हेलो अनि नमस्ते गाइस, स्वागत छ हजुरलाई फेरि पनि हाम्रो यो नयाँ पोडकास्टमा। र आजको पोडकास्टमा हामी अब युकेमा विद्यार्थीमा आउनुभएको एकजना बहिनीसँग कुरा गर्दैछौँ। अब उहाँसँग पनि फेरि अब युकेको लाइफ, युकेको एक्सपिरियन्स, युकेको जर्नी र अर्को इन्ट्रेस्टिङ कुरा के छ भने उहाँ चाहिँ यहाँ युकेमा एज अ बिजनेस वुमन हुनुहुन्छ होइन। उहाँले चाहिँ अब दुई तिनवटा बिजनेस ह्यान्डल गर्नुहुने रहेछ। अब त्यो चाहिँ विस्तृत रूपमा अहिले पछि कुरा गर्छौँ र त्यो बिजनेसबाट अब कसरी बिजनेस भिजा लिएर अब त्यो बिजनेस भिजा भनिन्छ, त्यो कसरी लिने, के रहेछ त्यसको रिक्वायरमेन्ट, पाउन कतिको सजिलो छ, कतिको गाह्रो छ भन्ने कुरा यहाँ हामी छलफल गर्छौँ। सो अब यदि युकेमा बिजनेस गर्न खोज्दै हुनुहुन्छ अथवा युकेमा बिजनेस गर्दै हुनुहुन्छ भने यो भिडियो हजुरको लागि एकदमै इम्पोर्टेन्ट हुन्छ। र अनि हजुर स्टुडेन्टमा आएर कसरी यतिको प्रोग्रेस गर्ने भन्ने कुराको लागि पनि यो भिडियो एकदमै हजुरको लागि मोटिभेसन, इन्सपिरेसन। म आफै त इन्सपायर भइसकेको छु भने अब हजुरहरू त अभियसली हुनुहुन्छ। सो नछुटाइकन अन्तिमसम्म हेर्नु होला। र भिडियो सुरु हुनुभन्दा अगाडि I want thank to our grocery partner Himal Food होइन। हिमाल फुडले हामीलाई एकदमै धेरै सहयोग गर्नुभएको छ र उहाँहरूको वेबसाइट www.himalfoodstore.com मा गएर हजुरहरूले नेपाली ग्रोसरी आइटम चेक गर्नुहोस् र अल ओभर युके डेलिभरी हुन्छ, हजुरहरूको घरमै आइपुग्छ। झन् हजुरले युके मान्डु 15 हाल्नुभयो भने त 15% off all on Himal Food grocery item plus एउटा सानो गिफ्ट पनि घरमै आइपुग्छ। र अर्को हुनुहुन्छ हाम्रो अस्त्र इन्टरटेनमेन्ट लिमिटेड। अस्त्र इन्टरटेनमेन्ट लिमिटेडले धेरै इभेन्टहरू गर्दै हुनुहुन्छ। अब नयाँ इभेन्ट आउँदैछ लिल झोलाको। अब लिल झोला कसलाई कसलाई मनपर्छ प्लिज do comment down. र अनि अब चाँडै हुँदैछ त्यो इभेन्ट पनि। र अर्को हुनुहुन्छ हाम्रो इस्ट प्रपर्टी म्यानेजमेन्ट। अब हजुरहरूलाई प्रपर्टी खोज्न अथवा अकोमोडेसनको लागि नो टेन्सन, किनभने इस्ट प्रपर्टी त्यहाँ हुनुहुन्छ हजुरको लागि। र अब thank you भन्दै म आजको गेस्टलाई स्वागत गर्न चाहन्छु। ल बहिनी, फर्स्ट अफ अल त युके मान्डुको यो भिडियोमा हजुरलाई स्वागत छ है त।
धेरै धेरै धन्यवाद दाइ, बोलाइदिनु भएकोमा एकदमै खुसी लागिरहेछ।
सो अनि अब युके हजुर कहिले आइपुग्नु भयो? हजुर युकेको जर्नी थोरै सुरु गरौँ न है।
म चाहिँ 2022 फेब्रुअरीमा आएको, अनि आएर म चाहिँ फाउन्डेसन कोर्समा आएँ र कोर्सको अवधि चाहिँ 8 महिना भएको कारणले मेरो चाहिँ अक्टोबरसम्मको मात्रै भिसा थियो कि, लाइक जस्ट कोर्स जतिभरिकै भिसा मात्रै थियो।
ओके।
म चाहिँ 2022मा आएर पढी भ्याएर त्यसपछि चाहिँ काम गर्नेतिर लागेको।
सो हजुर अब फाउन्डेसन कोर्समा आउनुभयो, अब नेपालमा ग्याप भएर हो कि के?
हजुर। नेपालमा चाहिँ एकदमै धेरै ग्याप थियो। ब्याचलर पनि पढेको, मैले दुईवटा ब्याचलर पढेको, तर मैले क्लियर गरेन होइन।
ओके।
अनि त्यो भएपछि चाहिँ यसो एक दिन फोन चलाइरहेको बेलामा फेसबुकमा अब एउटा देख्यो कन्सल्टेन्सी, अनि मेसेज गरेको त दस चाहिँ भइहाल्छ भइहाल्छ आउनु आउनु भन्यो नेपालमा त्यही हो।
युके त होइन, युकेमा पासपोर्ट लिएर आउनु सबै काम भइहाल्छ होइन।
अनि आउनु आउनु भइहाल्छ भने दाइ यत्रो ग्याप छ केही फरक पर्दैन आउनु आउनु भन्यो। अब ल नि त भनेर गएको, 2-3 महिनामा त रेडी पो भइसक्यो।
सो कुन युनिभर्सिटीमा आउनुभएको थियो?
म चाहिँ किङ्स्टन युनिभर्सिटीमा आएको।
सो किङ्सटन युनिभर्सिटीमा फाउन्डेसन कोर्समा 8 मन्थको कोर्स थियो है।
हजुर हजुर।
कति थियो फिस हजुरको?
12,000 बढी नै तिरेको थियो त्यति बेलामा। अब 12,000 धेरै नै महँगो थियो भनौँ न अहिलेको हेरेर त।
हो नि, त्यति बेला 4 वर्ष अगाडि लगभग होइन, 12,000 भनेको त महँगै हो।
अन्त महँगै थियो।
सो अनि अब ब्याचलर्स नेपालमा क्लियर नगरिकन अथवा त्यत्रो ग्याप हुँदाखेरि यहाँ फाउन्डेसन कोर्समा आउँदाखेरि कतिको गाह्रो हुने रहेछ, अथवा भर्खर अब जो अब धेरै ग्याप भएको मान्छेले अब हेर्दै हुनुहुन्छ भने के आइडिया दिन चाहनुहुन्छ? Is it worth it to come on foundation course?
म चाहिँ भन्छु वर्थ छैन होइन।
छैन है।
अब त्यति बेला मसँग केही अप्सनै थिएन, मैले त्यसको लागि आएँ है। तर अहिलेको अब मान्छेलाई अहिले धेरै कोर्सहरू आइसक्यो र अहिले के छ भने टपअप कोर्स भन्ने छ इजी इजी, त्यो गर्नुहोस्, आउनुहोस्, एक वर्षमा पढाइ भ्याउनुहोस्, पिएसडब्लुमा जानुहोस्।
हो। सो फाउन्डेसन कोर्स र टपअप कोर्स चाहिँ फरक हो है?
फरक हो हजुर।
ए ओके। सो टपअप कोर्स चाहिँ हजुरले 1 वर्षको हुन्छ?
पढेपछि ब्याचलर सक्यो, हामी त ब्याचलरमै टेक्दिनँ नि, फाउन्डेसन भर्खर ब्याचलरभन्दा अगाडिको कोर्स हो कि
ए हजुर हजुर। अनि फाउन्डेसन सकिसकेपछि पिएसडब्लु पाइएन?
पाइएन, अनि फेरि ब्याचलरमा जानु पर्यो।
ओके। सो फेरि फाउन्डेसन सकिसकेपछि फेरि ब्याचलरमा जान कति गाह्रो छ?
त्यो त्यति बेला गाह्रै थियो, त्यही भएर म ब्याचलरमा नगइकन काम गर्ने बाटोतिर लागेँ है।
ए है।
अब सबै थोक नयाँ गर्नुपर्ने, फेरि फी तिर्न पर्ने, फेरि ब्याङ्क स्टेटमेन्ट बनाउन पर्ने। कन्सल्टेन्सीले त्यति बेला मजाले भनेन, अब भने भए सायद अर्को अप्सन लिन्थ्यो होला, तर
हो। सो गाइज है, अब हजुरलाई यदि मिसइन्फर्मेसन छ भने यदि कन्सल्टेन्सीले हजुरलाई फाउन्डेसन कोर्स र टपअप कोर्स सेम हो, हजुरहरू गइसकेपछि डिग्री पाउनुहुन्छ र पिएसडब्लु पाइन्छ भन्नुभयो भने त्यो एकदमै गलत रहेछ। यहाँबाट त्यही थाहा पाइयो। Please only common top up course होइन। फाउन्डेसन कोर्समा आइसकेपछि फेरि ब्याचलर्समा जानको लागि धेरै ह्यासल छ होइन।
बरु त्यही बेटर हो, धेरै नै असल छ।
अनि फेरि सो टपअप कोर्समा आउनुहोस् मिल्यो भने, फाउन्डेसन कोर्समा चाहिँ not recommended होइन, सिधै भन्दाखेरि।
हो, Not recommended हो त्यो, तपाईँको पैसाको वेस्ट, टाइमको वेस्ट हो। बरु त्योभन्दा टपअपमा आउनुहोस्, एक वर्षमा पढे भ्याउनुहोस्, पिएसडब्लु लिनुहोस्।
ओके। सो अब मैले अघि भनेको अब इन्ट्रेस्टिङ कुरा, अब उहाँ बिजनेस धेरै चलाउनुहुन्छ भन्ने थिएँ। अब यहाँ त्यही कुरा खोल्नुपर्ने आवश्यकता आइसक्यो, किनभने अब हजुर 8 महिना कोर्समा आउनुभयो 2022मा।
हजुर।
अब हजुर कोर्स सकिसकेपछि अब नो पिएसडब्लु भइसकेपछि हजुर अब 2023मा ब्याक होम हुनुपर्ने हो नि त होइन, हुनुपर्ने।
22 अन्तिममै पो त।
सो कसरी अब 2026सम्म यहाँ कसरी हुनुहुन्छ त?
के भयो भने 2022मा फेब्रुअरीदेखि अगस्तसम्मको कोर्स अगस्तमा पढि भ्याइहाल्यो होइन।
हजुर
त्यसपछि हामीसँग अप्सन के थियो भने कि त ब्याचलरमा जाने, अब वार्षिक 12,000 रुपियाँ कहाँबाट ल्याउने, कामै गरेको छैन अहिलेसम्म, त्यति कामै पाएको छैन होइन, थोरै थोरै हुने पैसा।
हजुर
अनि एउटा साथीबाट चाहिँ के भन्यो भने ल रेडिङ सरौँ, रेडिङमा चाहिँ एउटा वर्क पर्मिट पाउँछ हेल्थ केयरमै फ्रीमा भनेर उसले भन्यो। ल भनेर हामी पनि इन्टरभ्यू सिन्टरभ्यू दिन गयो, पास भयो, रेडिङ गएँ। अहिले मेरो बेस त्यही भएर रेडिङमै छ, हेल्थमै गएर अनि त्यहाँ काम गर्न थालेँ। गरेपछि मैले अक्टोबरमै भिसा पाएँ, 3 वर्षको अलरेडी उनीहरूले मलाई भिसा दियो।
हजुर
र त्यो काम गर्दै गर्दै चाहिँ मैले अब युकेमा I think main important के छ भन्दाखेरि तपाईँको नेटवर्किङ है।
हो एकदमै।
मैले त्यो काम गर्दा गर्दा नि अरू मान्छे भेटेँ, अरूबाट अहिले मैले आएर 3वटा बिजनेस 4वटा बिजनेस खोल्न सकेँ होइन, त्यही नेटवर्किङबाटै हो भन्छु क्या। म मेरो फुल टाइम काम त गरिरहेको थिएँ, तर सँगसँगै मैले जे अपर्च्युनिटी पाएँ मैले सबै ग्र्याब गरेँ।
सो के हो हजुरले अब 3 वर्ष भिजा पाउनुभयो, सो त्यो 3 वर्ष त्यहाँ हजुरले काम गर्नुभयो कि फेरि चेन्ज गर्नुभयो?
गरेँ 3 वर्ष पुरै काम गर्दा गर्दै यता मैले साइड साइडमा अरू अरू आफ्नो व्यवसायमा अगाडि बढेँ। त्यो 3 वर्ष मेन काम गरी भ्याउँदै मैले त्यति बेला 2024 होइन 3को अन्तिममा चाहिँ के भयो भने एउटा मान्छेसँग मेरो नेटवर्किङकै अनुसारले भेट भयो।
हजुर।
उहाँ चाहिँ एब्रोड स्टडी भन्ने कम्पनीको मालिक हुनुहुन्थ्यो र उहाँले चाहिँ मलाई प्रपोजल के दिनुभयो भने तिमी नेपालको छौ, तिमी अब राम्रै छौ, let's start something होइन, होइन बङ्गलादेशी।
उहाँ चाहिँ नेपाली हो कि होइन? ओ ओके।
अनि मैले ल अब कसरी विश्वास गर्ने भन्ने हुन्छ नि त फर्स्टमा है, फेरि यहाँ त बङ्गाली पाकिस्तानी एकदम।
हो नि, झन् बङ्गाली भन्ने बित्तिकै।
अनि त्यो भएर ल ठिकै छ नि त, एकचोटि भेटौँ भनेर भेटेर कुरा गरेर राम्रो प्रपोजल आयो। त्यसपछि मैले घरमा कुरा गरेँ, घरमा पनि ल ओके भन्नुभयो होइन। त्यसपछि चाहिँ मैले अब्रोड स्टडीकै ब्रान्च नेपालमा खोलेँ र त्यसपछि जब मेरो यता फुल टाइम काम सकेपछि म यता अब्रोड स्टडीबाटै भिसा लिएर म यता आफू ट्रान्सफर भएँ।
Okay, so nice. भनेपछि नेटवर्किङ कारणले हजुरले बङ्गलादेशी भेट्नुभयो, बङ्गलादेशको प्रपोजलले अब हजुरलाई धेरै राम्रो भयो होइन?
राम्रै भयो।
सो यो हजुर as
हो हो, मेरो फर्स्ट स्टेप बिजनेसमा जाने नै अब्रोड स्टडीबाटै थियो, 2024बाट हामीले सुरु गरेँ।
okay, so abroad study है।
हजुर, हाम्रो ब्रान्च चाहिँ मेन अफिस चाहिँ युकेमा, ब्रान्च चाहिँ नेपाल, इन्डिया, बङ्गलादेश, केन्यामा छ।
सो अब नेपालमा पनि ब्रान्च छ यसको। सो अनि अब हजुरले त्यो 3 वर्षपछि चाहिँ त्यो अब्रोड स्टडीबाटै भिजा लिनुभयो कि so as a business partner लिनुभयो कि के हुन्छ त्यो चाहिँ हामीलाई अब सेल्फ स्पोन्सरसिप भनेर सुनिन्छ नि धेरै होइन, त्यो चाहिँ के रहेछ त सेल्फ स्पोन्सरसिप भन्नेमा सुनिन्छ?
हजुर, कस्तो त्यो भन्नाले अब आफै मैले आफूलाई सेल्फ गरेँ भन्न चाहिँ मिल्दैन।
मिल्दैन।
सेल्फ स्पोन्सरसिप त्यो त नाम हो। कस्तो हुन्छ भने तपाईँले एउटा बिजनेस आफूले सुरु गर्नुभयो या अलरेडी सेटअप भएको बिजनेस छ है, त्योबाट तपाईँले नेक्स्ट स्टेप भनेको तपाईँले लाइसेन्समा जानुपर्छ। वान्स लाइसेन्स पास भइसकेपछि तपाईँले लाइसेन्स पाएपछि okay I need this person, मलाई यो मान्छे, सपोज म भनौँ मसँग एउटा कम्पनी छ, म तपाईँलाई स्पोन्सर गर्न चाहन्छु, मैले चाहिँ मलाई प्रदीपलाई स्पोन्सर गर्नु छ, म उसलाई यति तलब दिन्छु, मसँग यो काम चाहिँ यति घन्टा छ, म उसलाई दिन सक्छु भनेर मैले एउटा एप्लिकेसन हालेपछि उनीहरूले ओके, होम अफिसले ओके भनेपछि ल प्रदीपको लागि यो कोटा खाली भयो है भनेर फर्स्ट मलाई दिन्छ।
हजुर। हजुर।
त्योबाट चाहिँ मैले आफूलाई स्पोन्सर गर्ने हो। Not that self sponsor मतलब म डाइरेक्ट सेल्फ स्पोन्सर हुन्छु भन्ने होइन, कम्पनी खोल्न पऱ्यो, कम्पनीबाट आफै लाइसेन्स निकाल्न पऱ्यो, त्यो लाइसेन्सले चाहिँ आफैलाई दिन पऱ्यो भिसा, त्यो चाहिँ हो।
oh हो, त्यो कम्पनीको चाहिँ इम्प्लोइ म हो भनेर देखाउनु पऱ्यो होइन, त्यो चाहिँ हो।
त्यो चाहिँ हो। हजुर,
किनभने अब कतिजनाले के भन्छ भन्दाखेरि अब सेल्फ स्पोन्सरसिप म गर्छु, अब एउटा मोमोको ठेला खोल्ने बित्तिकै त्यहाँ पाइँदैन नि त भिजा होइन, त्यसको रिक्वायरमेन्ट धेरै छ।
त्यो होइन, त्यो त्यसरी चाहिँ होइन। हो
त्यो भनेको फर्स्टमा हजुरको बिजनेस चाहिँ स्पोन्सरसिप लाइसेन्स लिनको लागि एलिजिबल हुनु पऱ्यो, त्यो क्राइटेरिया मिट गर्नु पऱ्यो, हो त्यसको प्याकेजहरू मिट गराउनु पऱ्यो, अनि मात्र हजुरले एउटा त्यहाँको पोस्टमा अब एज अ डाइरेक्टर हुन्छ कि म्यानेजर हुन्छ कि होइन, अकाउन्टेन्ट हुन्छ कि अब अथवा अब रेस्टुरेन्ट छ भने सेफ हुन्छ कि होइन, रेस्टुरेन्ट म्यानेजर के के छ।
हो, मिट गर्नु पऱ्यो, तपाईँले तलब आफूलाई त्यति दिन सक्नु पऱ्यो। हो, अकाउन्टेन्ट पढ्नु भएको छ, मार्केटिङ म्यानेजर, रेस्टुरेन्ट म्यानेजर, त्यो। तर मैले देखेको नेपाली मान्छेहरूमा मिसकन्सेप्सन चाहिँ के छ भने सेल्फ स्पोन्सरसिप गर्छु भन्ने बित्तिकै म अब भरे तपाईँले भने जस्तो ठेला खोल्छु त्यसको मात्रै हुन्छु, त्यो चाहिँ एउटा मिसकन्सेप्सन।
हो खोल्ने बित्तिकै त्यही छ क्या धेरैको अहिलेसम्म पनि, किनभने अब नाम पनि त्यस्तै छ नि त, सेल्फ स्पोन्सरसिप भन्ने छ, ओइ खोल्ने बित्तिकै भइहाल्छ कि क्या भन्ने हुन्छ।
प्रायः नेपालीहरूले चाहिँ त्यही बुझ्दो रहेछ, मैले पनि त्यही
तर त्यो छैन, त्यो चाहिँ अलिकति नाम जस्तो सजिलो छैन त्यो होइन।
छैन।
तर त्यो पनि अब 2022मा थियो होइन त्यो, I mean अब त अहिले फेरि नयाँ रुल्सले गर्दाखेरि एकदमै चेन्ज भइरहेछ।
हजुर, अहिले एकदमै गाह्रो छ। अब जस्तै कि अहिले मसँग, म चाहिँ हेल्थमा, अब मैले तपाईँलाई भने म 3 वर्ष काम गरेँ, फुल टाइम काम गरेँ र मलाई मेरो काम एकदमै मनपर्छ है। मैले के सोचेँ भने त्यहाँ स्पोन्सर हाम्रो, not to sound racist, तर हाम्रो मालिक चाहिँ अब अर्को रङको थियो भनौँ न, अनि उनीहरूको रङकोलाई चाहिँ धेरै राम्रो राम्रो गर्ने, हामीलाई चाहिँ अब त के होइन खाले क्या।
ए है,
अनि मैले सोचेँ यिनीहरूले यस्तो गर्छन् हामीलाई भने यिनीहरूले यस्तो गर्न सक्ने, म आफू किन गर्न सक्दिनँ भन्ने मलाई चाहिँ त्यो भयो क्या। अनि गुड थिङ के भयो भने काम गर्दाखेरि पनि टिम लिडरहरू राम्रा थिए, काम धेरै सिक्ने मौका पाएँ मैले।
हजुर, ओके,
अनि त्यो धेरै सिकेको कारणले चाहिँ म आफै गर्न सक्छु भन्ने आँट आयो। अनि त्यसपछि मैले अहिले के गरेँ भने focusing on Nepalese people obviously, Gorkha health भनेर मेरो आफ्नै सपोर्टेड लिभिङ खोलाएको छु रेडिङमै। र रेडिङको लागि नै अब अभियसली फ्युचर के हो त भन्दाखेरि त नेपाली साथीभाइहरूलाई त स्पोन्सर दिनु पऱ्यो।
हो।
अहिले स्पोन्सरसिप पाउन धेरै गाह्रो। अब के भइरहेछ अहिले भन्नु, मेरो फाउन्डेसन एकदम राम्रो छ, मसँग क्लाइन्ट छ, मसँग स्टाफ छ, मसँग राम्रै इन्कम पनि देखाउन सक्छु, टर्नओभर पनि छ, तर मैले लाइसेन्स पाएकै छैन अहिलेसम्म।
है, धेरै ह्यासल छ अहिले है।
ह्यासल एकदमै। पहिला यति सहज थियो कि तपाईँले जस्ट टक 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 हाल्नुभयो, लु न हौ लाइसेन्स देऊ भन्यो, होम अफिसले ओके भनिदियो। अहिले त ए दिन्छौ ल, कतिलाई केलाई होइन, को मान्छे, त्यो मान्छेको प्रुफ देऊ त, कति घन्टा दिन्छौ तिमी त्यसलाई काम
है। त्यही पनि अनि अहिले त्यो केयरहरूमा पाउनको लागि 3 मन्थ चाहिँ काम गर्नै पर्छ होइन?
गर्नै पर्यो।
3 मन्थ काम गरिसकेपछि मात्र अप्लाई गर्न मिल्छ होइन, as per UK new rules होइन। सो भनेपछि पहिलाको भन्दा अहिले धेरै गाह्रो छ है।
धेरै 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 गाह्रो छ। झन् हेल्थमा चाहिँ अब कति धेरै त्यो मिसयुज भयो नि त त्यो भिजा, त्यो भएको कारणले गर्दाखेरि त झन् धेरै क्वेसन्स लिने क्या, कति धेरै क्वेसन लिने।
हजुर हो, एकदमै धेरै मिसयुज भयो नि
त्यो तपाईँले फर्म देख्नु भयो भने छक्क पर्नुहुन्छ, त्यो पेज यतिकै ल्यापटपमा सार्दा सार्दा हात दुखिसक्यो, तर त्यो फर्म सकिँदैन क्या, त्यति लामो फर्म पठाउँछ।
है। पहिला यस्तो थिएन, पहिला त अब धेरै सहज थियो है।
धेरै सहज थियो,
पहिला त अब स्पोन्सर पाउन पनि धेरै सहज थियो नि त है।
धेरै नै हो नि।
त्यही त, अब कुनै रेस्टुरेन्टमा गएर अब चिनेको छ भने ल म एउटा पोस्ट हालिदिन्थ्यो, सिओएस आउँथ्यो, कस आउँथ्यो, त्यो भिजा आउँथ्यो नि त होइन।
आइहाल्यो, भिजा आइहाल्थ्यो हो।
अब अहिले त रेस्टुरेन्टबाट पनि मिल्दैन, धेरै गाह्रो छ। सो ठिकै छ। भनेपछि अहिले हजुरले अब गोर्खा हेल्थ भनेर अब रेडिङमा पनि खोल्नु भएको छ, सपोर्टेड लिभिङ।
हजुर,
त्यो चाहिँ अब सबै क्लाइन्टको लागि हो कि अब हजुरले चाहिँ अब नेपालीलाई बढी फोकस गर्नुहुन्छ, के छ?
एज एन क्लाइन्ट त अब म जो पनि जो पाउँछु त्यही लिने हो होइन, मलाई त घन्टासँग हो।
हजुर।
तर मेरो मेन स्टार्टिङ फोकस चाहिँ के हो भन्दाखेरि मलाई जस्तो ट्रिट गर्यो या मेरो हाम्रो समुदायकोलाई जस्तो ट्रिट गर्यो त्यो चाहिँ अरूले सहन नपरोस्। म मेरो मेन फोकस के राखिरहेको छु भने नेपाली जो आउँछन् म प्राथमिकता उनीहरूलाई दिन्छु, काम दिन्छु, स्टुडेन्टहरूलाई दिन्छु होइन।
हजुर
अब जस्तै म तपाईँलाई भने मेरो अब्रोड स्टडी छ, मेरो कन्सल्टेन्सीबाट आउनेलाई चाहिँ अब आएर दिदी कामै पाइनँ त्यो भन्न नपरोस् क्या, एटलिस्ट पार्ट टाइम मसँग गर्दै गरोस्।
हजुर
त्यसपछि उसले अब अभियसली कोही अकाउन्टमा आएका हुन्छन्, कोही केमा आफ्नो फिल्ड खोजेर जाऊ, तर एटलिस्ट आफ्नो खुट्टामा उभिन्जेलसम्म त भाडा दिने पैसा त आयो नि त, खाने पैसा आयो होइन, घरबाट माग्नु परेन।
हजुर हो,
मैले त्यो एउटा म गर्न सक्छु र म मेरो कम्युनिटीलाई समुदायलाई केही फिर्ता दिन्छु भन्नेले चाहिँ अब नामै गोर्खा हेल्थ राखेको छु है।
त्यही त है, नामै गोर्खा हेल्थ भएर मैले सोधेको छैन। अब हजुरको अब अरू क्लाइन्ट पनि हुन्छ कि अन्ली गोर्खास भनेर?
होइन, क्लाइन्ट चाहिँ सबै हुन्छन्, तर एज एन स्टाफ चाहिँ नेपालीलाई म धेरै प्राथमिकता दिन्छु।
सोच राम्रो हो नि त होइन।
हजुर,
अब एउटा नेपाली बिजनेस आफूले सेटअप गरिसकेपछि त आफूलाई त्यो फेस थाहा छ नि त होइन, स्टुडेन्टको फेस कस्तो हुन्छ भनेर एटलिस्ट हेल्प गर्नु भनेको त एकदमै राम्रो हो।
कस्तो गाह्रो हुन्थ्यो हो।
सो अनि अब हजुरलाई चाहिँ फाउन्डेसन कोर्समा आइराख्दाखेरि म युकेमा यो अवस्थामा पुग्छु अथवा अब मेरो अहिले 3टा 4वटा बिजनेस हुन्छ भनेर कहिले सोच्नु भएको थियो कि केही सोचेर आउनु भएको थियो कि कस्तो थियो, के एक्सपेक्टेसन थियो?
म चाहिँ के थियो भने घरबाट निस्किन्छु भन्ने थियो मेन चाहिँ होइन। अब घरबाट निस्केर त आएँ, अनि फेरि आउने बित्तिकै के भयो भने म चाहिँ पहिला दुबई गइसकेको थिएँ क्या। अनि दुबईमा त्यो ठुल्ठुलो बिल्डिङ देख्दा त अब युके त झन् ठुलो देश है, यस्तो राम्रो यस्तो बिल्डिङ होला भनेर प्लेनबाट बाहिर एयरपोर्टबाट बाहिर निस्किन्छु त पानी झमझम परेर चाहिँ अँध्यारो दिन हो, जस्तै गाह्रो, कस्तो यो कुन ठाउँ आइपुगेछु जस्तो भयो नि हो, एकछिन त विरक्त लाग्यो।
ए हजुर है
त्यहाँदेखि अनि गएँ कोठामा, कोठा पनि त्यस्तै हेर्छु ला यो त यस्तो भनेर कस्तो त्यो मन यति नराम्रो भयो कि, तर अब होइन घर छोडेर आएपछि केही न केही गर्छु भन्ने चाहिँ थियो। तर मेरो सर्भाइभल इन्स्टिङ्क्ट चाहिँ के थियो भने काम गर्छु, केही न केही आफ्नो खुट्टामा उभिन्छु भन्ने त, तर म यहाँसम्म पुग्छु भन्ने चाहिँ थिएन। आज मैले फर्केर 2022को म आफूलाई हेर्दाखेरि चाहिँ मैले अपर्च्युनिटी पाएको हो भन्छु, म आफूलाई एकदमै ग्रेटफुल सम्झिन्छु है।
हो नि, फाउन्डेसन कोर्समा आएर है।
त्यो चाहिँ मैले अपर्च्युनिटी पाएको र प्लस पोइन्ट आफूलाई देख्दाखेरि पनि त्यो अपर्च्युनिटी मैले ग्र्याब गर्न सकेँ है, त्यो भनेर चाहिँ म धेरै टाढो आइसकेँ जस्तो लाग्छ। तर आज तपाईँले भन्नुभयो मेरो यस्तो प्लान चाहिँ केही पनि थिएन, जे हुन्छ म लाइफमा अगाडि बढ्छु चाहिँ थियो।
सो यो अपर्च्युनिटी पाउनको लागि अब कति दुःखहरू भयो होला होइन?
दुःख त अभियसली हुन्छ अब।
त्यही त, अब त्यो अपर्च्युनिटी पाउनको लागि चाहिँ अब के कस्तो गर्नुपर्ने रहेछ अब? किनभने अब कतिजना अब 2020देखि आएर पनि अहिलेसम्म अब के अपर्च्युनिटी नपाएर बिचरा अब यत्तिकै अब झुन्डेर बसिराख्नु भएको छ होइन। अब हजुर त झन् ढिलो आएर अब यस्तो राम्रो गरिराख्नु भएको छ। यो अपर्च्युनिटी पाउनको लागि के कुरामा ध्यान दिनुपर्ने रहेछ, के रहेछ यसको बेसिक निड्स?
त्यस्तो निड्स भन्नाले म चाहिँ भन्छु मलाई के कुराले सहयोग गर्यो भन्दाखेरि तपाईँको नेटवर्किङ, नलजाउनुहोस् होइन, आफ्नो भ्यू पोइन्ट राख्नुहोस् र जसले पनि तपाईँलाई जे भन्छ ह्या छोड्ने होइन क्या, एटलिस्ट एक थट दिनुहोस्, what if it works out होइन, वर्कआउट भएन भने it's okay you fail, but workout भयो भने त डन होइन नि त।
ओके हो
त्यही भएर म चाहिँ के भन्छु भन्नाले जो जहाँ भेट्नुहुन्छ कुरा गर्नुहुन्छ नलजाउनुहोस् र जे पनि अर्को मान्छेबाट के लिन सकिन्छ, आफूले के सिक्न सक्छु भनेर चाहिँ जहिले पनि त्यो मेन्टालिटीमा बढ्नुभयो भने चाहिँ इजी पिजी तपाईँको नेटवर्किङ बढ्दै जान्छ, सर्कल बढ्दै जान्छ होइन।
है
अब यसको मतलब यो होइन कि त्यो सँगै आएको साथीलाई छोडिदिनु भन्ने होइन, अभियसली साथी चाहिन्छ, तर जस्तै अब आज मैले तपाईँलाई भेटेँ, तपाईँबाट केही सिकेँ, तपाईँले मबाट सिक्नुभयो, यसरी त हो नि। अर्को पालि तपाईँले मलाई अनि केही मसँग रिलेटेड भेट्नुभयो भने बहिनी यस्तो यस्तो छ भन्नु न त, म तपाईँलाई दाइ यस्तो यस्तो चाहिँ के गर्ने हो, I think यसरी नै बढ्ने हो क्या।
हो, that's called नेटवर्किङ होइन? हो नि, अफकोर्स भन्छु नि। हो
तर त्यो कुनामा बसेर लजाएर बस्नु चाहिँ भएन।
हो, लजाएर पनि भएन। अब यस्तो छ नि त, अब युकेमा अब बिजनेस भन्ने बित्तिकै के हामीलाई फिल आउँछ भन्दाखेरि ला अब धेरै पैसा खर्च गर्नुपर्ने हो कि होइन, अब धेरै पैसा इन्भेस्टमेन्ट गर्नुपर्ने हो कि, नेपालको अब घर जग्गा बेचेर पनि यहाँ बिजनेस गर्न सकिन्न भन्ने कतिको सोच छ नि त। सो हजुरले चाहिँ त्यो कसरी गर्नुभयो त? I mean अब फेरि अब नेपालबाट मगाउनु भयो कि?
फर्स्टमा चाहिँ जब मैले अब्रोड स्टडीको लागि अफर पाएँ त्यति बेला चाहिँ मैले नेपालकै पैसा नेपालमै युज गरेँ होइन। त्यो अफिस चाहिँ यहाँनिर जुन पार्टनरसिप थियो त्यसरी नै हामीले मिलायौँ। सो मैले यता ल्याउनु चाहिँ परेन, तर मम्मीको पैसा युज भयो भनौँ न, त्यो भयो।
हजुर,
तर यहाँनिर चाहिँ गर्दाखेरि चाहिँ हो मसँग अलिअलि चाहिँ कमाएर राखेको थियो, अलिअलि थियो, अब अलिअलि चाहिँ घरबाट पनि आएको हो।
ए ओके।
तर त्यस्तो होइन कि म त फुल्ली डिपेन्डेन्ट भएर चाहिँ होइन, तर माग्नु चाहिँ मागेँ घरमै मागेको पर्छ हो।
सो त्यही त, अब अलिअलि त आफूले हाल्नु पनि पऱ्यो होइन। अब अन्त भने मान्छेले त अब प्रपोजल ल्याउँछन् अनि पैसा भएन भने ल टाटा बाई बाई भन्छन् नि कतिले त होइन।
हो, ब्याकअप चाहिँ अलिकति हुनैपर्छ होइन।
So you need financial backup as well होइन
प्लस आफूले अब मैले 3 वर्ष फुल टाइम काम गर्दाखेरि फर्स्टमा चाहिँ के थियो भने जस्तै मैले 3 वर्ष फुल टाइम काम गरेँ, फर्स्टको 2 इयर्स चाहिँ मैले के सोचेँ भने म यसरी नै लाइफ बिताउँछु क्या, म घुमेरै मात्रै बिताउँछु भन्ने भयो। म काम गर्दाखेरि एभ्री सेकेन्ड मन्थ चाहिँ मेरो बिदा हुन्थ्यो क्या, हरेक सेकेन्ड मन्थ नै म घुम्न जान्थेँ होइन।
है।
2 वर्ष मैले दस्तै घुमेँ होला, आएको अहिले 4 वर्ष भयो म नेपालै 4चोटि गइसकेँ, युरोप सबै गइसकेँ, यताउति सबै गइसकेँ। तर अहिले के थियो भने त्यो सकिसकेपछि चाहिँ यसरी जहिले त चलेन नि त अभियसली होइन, के गर्ने भन्दा त्यसपछि चाहिँ यो गोर्खा हेल्थको आइडिया आयो दिमागमा।
ओके। सो अब के गरौँ भन्ने बित्तिकै के छ भन्दाखेरि अब अहिले धेरै नेपालीहरू अब के गरौँ भिजामा हुनुहुन्छ, अब कतिजना त अब मिसयुज पनि भइरहेछ।
हो नि एकदमै।
अब भिजा दिने तर अब पे स्लिप नदिने अथवा वर्किङ आवर्स नदिने, अब काम चाहिँ अरू कम्पनीमा खोज भन्ने, अनि धेरै यस्तो मेसेजहरू हामीलाई पनि आइरहेको हुन्छ। अथवा दाइ अब केयर होममा स्पोन्सर कसरी पाउने भनेर धेरै हामीलाई मेसेज पनि आउँछ। सो यो केयर होमको बारेमा भन्नुपर्दा अब अहिलेको अवस्थामा भिजा कसरी पाउने, भिजा पाउन कतिको सजिलो छ, अनि यो स्क्यामबाट कसरी बच्ने यो केयर होमबाट चाहिँ है?
केयर होममा चाहिँ कस्तो हुन्छ भने पहिला आफू गएर काम गर्नुहोस् है, गरेर देखेपछि तपाईँको आवर पाउँछ पाउँदैन, कतिको विश्वासयोग्य कम्पनी छ हेर्नुहोस्, त्यसपछि मात्रै भिजा लिने प्रोसेसमा जानुहोस्। र यसको मतलब यो होइन कि तपाईँको भिजा चाहिँ अब अप्रिलमा सकिन्छ जनवरीदेखि गर्न थाल्छु होइन, तपाईँको अप्रिलमा सकिन्छ अर्को अप्रिल लास्ट अप्रिलबाटै तपाईँ सुरु हुनुहोस् क्या। त्यसो गर्दा तपाईँसँग यति टाइम हुन्छ कि तपाईँले जज गर्न सक्नुहोस् this is good this is not good for me भनेर होइन।
हो हो।
मान्छेहरू अहिले के गर्छ भने म पिएसडब्लुमा छु, 2 वर्ष छँदैछ, अब त्यो लास्टको 5 महिनामा अनि काम खोज्न थाल्छन् क्या
अनि अब लास्टको 5 मन्थमा काम खोज्नुहुन्छ तर 3 मन्थ चाहिँ त्यहाँ काम गर्नै पर्छ।
पर्छ। अनि कसरी
अनि कसरी अप्लाई गर्ने, कम्पनीलाई पनि गाह्रो हुन्छ नि त है। सो मिनिमम अब हजुरले भने जस्तै अब 1 इयर भिजा अथवा 8 मन्थ भिजा चाहिँ ब्याकअप हुनै पऱ्यो होइन त।
कम्पनीलाई गाह्रो।
त्यति दिनजेल बाँकी रहँदा चाहिँ हजुरले अप्लाई गर्नु पऱ्यो। अब यो भन्न हुने हो कि नहुने होइन। अब कतिले के भन्छ भन्दाखेरि दाइ अब यति पैसा मागेको छ अनि 3 मन्थ्स पनि काम गर्नु नपर्ने रे, त्यो पनि देखाइन्छ रे पे स्लिप, अनि अब त्यसरी चाहिँ पाइन्छ भिजा कि के छ अहिले
त्यो चाहिँ नविश्वास गर्नु त्यस्तोमा भन्छु, गर्न सकिन्न होइन, अब म पनि त्यही फिल्डमा छु, गर्न सकिन्छ है, देखाइदिन्छ मान्छेले, त्यो अकाउन्टेन्टले 3 महिना अगाडिको पेस्लिप देखाएर त्यो देखाइन्छ।
है? सकिन्छ है?
तर वान्स तपाईँको होम अफिसलाई चाहिँ होइन शङ्का लागेर तपाईँको हेर्दाखेरि त पेस्लिप त छ तर यता पे तपाईँको अकाउन्टमा आएकै छैन नि त 3 महिनादेखिको भने त्यो तपाईँको ब्यालेन्सिङ नभएपछि तपाईँको काम त गयो, तपाईँको इमिग्रेसनमा दाग लाग्यो है, त्यो कम्पनीलाई के भएन, तपाईँको यता ध्वस्तै जिन्दगी सक्यो होइन।
हो, दाग लागेको अनि हो नि हो। झन् अहिले त के छ भन्दाखेरि अब त्यो पे स्लिपमा त्यो भनेको दिनमा अमाउन्ट राइट अमाउन्ट आयो कि आएन भनेर now home office got every rights to check रे क्या होइन।
अन्त हो नि,
त्यो अब हाल्यो कि हालेन भनेर त्यो पनि हुन्छ अरे। सो अब त्यो 3 मन्थ्स काम नगरिकन म तपाईँलाई भिजा दिलाइदिन्छु भन्यो भने त्यो अब फर्स्टमै ठग जस्तै भइगयो, स्क्याम जस्तै भयो होइन।
नपत्याउनु हो। हजुर।
अब त्यसमा हजुरले अब लङ टर्म काम गरेर अब you can be happy होइन। अब त्यसले अब फर्स्टमै मिसयुज गर्यो अनि त्यसपछि हजुरलाई अब ल भिजा मिलिसकेपछि पनि अब हजुरको अब पछि अब पे स्लिपमा मिसयुज गरिदिएला होइन, अनि अब वर्किङ आवरमा मिसयुज गरिदिएला।
अनि
सो अब होइन मेरो त देखाइदियो म त हिरो भयो भनेर सोच्नुभन्दा पनि ओ यसले अब किन त्यो क्राइटेरिया अनुसार किन गएन यो होइन। अब 3 मन्थ्स त काम गर्नै पर्छ नि अहिले होइन, त्यो 3 मन्थ्स किन गएन यो भनेर त्यसरी सोच्नुहोस्।
पर्छ, हो पर्छ पर्छ।
अनि लयरकोमा जानुहोस्, बुझ्नुहोस्, अथवा यहीँ भएको अब प्रोफेसनलहरूलाई सोध्नुहोस्, is this right step to go ahead भनेर सोध्नुहोस् होइन। अनि त्यसरी गर्नुहोस्, किनभने अब भिजा पाएँ भन्ने बित्तिकै अहिले हामी नेपालीलाई के छ, भिजा पाउनु ठुलो कुरा छ होइन।
हो हो, त्यो त अनि त्यसकै मिसयुज हुन्छ क्या।
अब त्यसकै मिसयुज हुन्छ अनि आफैले अनि गाह्रो पछि अनि स्क्याम भयो भनेर टिकटकमा रोएर फेसबुकमा रोएर अनि
त्यो त फेरि हाम्रो त्यही कुरालाई चाहिँ यहाँको मान्छे त होइन, तर जो त्यस्तो बेच्न गइरहेको छ तिनीहरूले चाहिँ त्यसलाई नै पक्रिने क्या, यसलाई भिजा चाहिएको छ त जे गर्छ।
हो जे पनि गर्छ है। अनि बरु अनि ल म जे पनि अप्लाई गरिदिन्छु पैसा दिएँ भनेपछि अनि पैसा पनि अनि फेरि अकाउन्टमा होइन, क्यास लिएर मुठो लिएर गयो अनि बुझायो।
क्यासमा।
त्यो गाह्रो छ है, त्यो एकदमै गाह्रो छ अहिलेको अवस्थामा हो।
त्यस्तोमा चाहिँ नफस्नु नै भन्छु म पनि।
सो अब हजुरले थोरै भनिदिनुहोस् न, स्पोन्सरसिप पाउनको लागि अहिले एज अ वर्कर होइन के के छ क्राइटेरिया हाम्रो भ्युवर्सलाई प्लिज थोरै आइडिया के के छ यो नयाँ रुल्स हजुर अपडेट होला नि त अब एज अ बिजनेस भइसकेपछि त।
केयरमा आउनुहुन्छ भने त 3 महिना काम गर्नै पर्यो है। 3 महिना काम गरेपछि तपाईँको पे कतिको पाउनु हुँदैछ त, तपाईँको थ्रेसहोल्ड मिट हुन्छ कि हुँदैन त्यो हेर्नु पऱ्यो।
अहिले कति छ के रङको थ्रेसोल्ड?
I think 29,000 छ होला।
ओ 29,000 है।
किन अनि अर्को के छ भने फेरि लास्ट इयरसम्म अस्तिसम्म चाहिँ तपाईँको 29,000 वर्षभरिमा जहिले कमाइसके पनि हुन्थ्यो भने 29 26 होला। तर अहिले चाहिँ के छ भने एभ्री मन्थ तपाईँले त्यो अमाउन्ट कमाउनै पर्छ है।
हो
जस्तै लास्ट एउटा के सिनारी हुन्छ नि, तपाईँ घर जानुभयो होइन, घर गएर आउनुभयो, तपाईँको चाहिँ कम्पनीले अब म तिमीलाई, तिमीले यति एनुअल लिभै छैन, म तिमीलाई अहिले पे गर्दिनँ, म तिमीलाई तिमी जब एक्रुड भइसक्छ अनि पे गर्छु तिम्रो एनुअल लिभ भने त्यो महिना त तपाईँले त 500 रुपियाँ कमाउनु भयो, सक्यो भ्या।
भ्याइयो है। पछि अब त्यसले
एउटाले तपाईँको कति सक्यो। त्यही भएर त कम्पनीसँग चाहिँ पहिल्यै तपाईँले एनुअल लिभको छ भने छुट्टीको र महिनामा यति चाहिँ कमाउनै पर्छ भन्ने चाहिँ अहिले आफू अब आफू सहज हुनु पऱ्यो, आफू सचेत हुन पऱ्यो क्या, not company.
ओ my God,
कम्पनीलाई त के छ, एउटा स्टाफ जान्छ अर्को आउँछ होइन, काम त बन्द हुँदैन, उसको काम त अन भन्छ, कसलाई फरक पऱ्यो, मलाई फरक पऱ्यो।
ओ त्यही त, उसलाई त अब केही छैन होइन। हो नि, अँ
र त्यो चाहिँ आफू नै धेरै कन्सियस हुनु है। सेकेन्ड कुरा के छ, यदि तपाईँ केयरमा गर्नुहुन्न अरू ठाउँ गर्नुपर्छ भने चाहिँ थ्रेसहोल्ड एकदमै बढी छ, 41,000 छ है।
ओ
त्यसमा डिपेन्डेन्ट राख्न पाइन्छ पाइँदैन त्यो डिफ्रेन्ट उयो छ, तर त्यसमा तपाईँले 3 महिना काम गर्नुपर्ने आवश्यकता छैन। तर के छ भने तपाईँले त्यति पैसा यिनीहरूले मलाई तलब दिन्छ नि त है, कि अब तपाईँले भनेपछि पे स्लिप मात्रै देखाइदिन्छु तिमी मलाई ट्याक्स चाहिँ अह फस्दै नफस्नु त्यस्तोमा।
त्यही त,
कि पिएसडब्लु छ तपाईँसँग टाइम छ, सेल्फ स्पोन्सर जुन भन्नुभयो आफू केही खोल्नु क्या बरु होइन, त्यही पैसा जुन तपाईँ त्यो मालिकलाई तिर्नुहुन्छ त्यो पैसाले आफू गर्नु न, किन नगर्ने आफू।
अँ त्यो आफूले गर्ने बिजनेस चाहिँ जे गरे पनि हुन्छ। I mean अब मैले हेर्दा चाहिँ मैले अब त्यो रिसर्च गर्दा चाहिँ यदि अब फरक आइडिया छ भने चाहिँ पाउन सजिलो छ भन्छन्।
त्यो फरक आइडियावाला चाहिँ फेरि ग्लोबल इनोभेटर भिजा भन्छ त्यसलाई चाहिँ।
ए हजुर,
त्यसमा पनि अब धेरै तरिका ग्लोबल इनोभेटर भयो, इनोभेटर फाउन्डेसन भयो, अर्को जे जे छ होइन। तर म त्यसमा त्यो तपाईँले भन्नु फरक आइडियावाला चाहिँ फ्रड हो भन्छु म। फ्रड म किन फ्रड हो भन्छु भन्दा चाहिँ गभर्मेन्टले के गर्छ भने तपाईँलाई हेर्दाखेरि तपाईँलाई त तपाईँको आइडिया त अभियसली यो त अरूले गरेको छैन भन्ने फिल हुन्छ नि त, आफूमा विश्वास हुन्छ नि त। तर त्यहाँ गएपछि चाहिँ ए अलि अस्ति यसले गरिदिइसक्यो होइन, त्यो चाहिँ उनीहरूले हाम्रो फी कति धेरै लान्छ लान्छ क्या, त्यसमा तपाईँले कति धेरै तिर्नुहुन्छ, त्यो इन्भेस्टमेन्ट गर्ने बडीलाई नै धेरै तिर्नुहुन्छ क्या।
ए है,
तर के छ अहिलेको, म यदि नेपाली कम्युनिटीलाई चाहिँ एउटा केही सजेसन दिएँ भने चाहिँ के भन्छु भने जब पिएसडब्लु तपाईँको सुरु हुन्छ आफ्नो पोर्टफोलियो बनाउने भनेको तबसम्म हो। त्यहाँदेखि त्यो पिएसडब्लुमा धस्तै काम गर्नु, पैसा जम्मा गर्नु, एक वर्ष भइसकेपछि अनि आफ्नो केही खोल्नु। इजी पिजी के छ भने अहिले नेपालीहरूलाई रेस्टुरेन्टमा नेपालमा अब कोही न कोही कोही न काम गरेकै हुन्छ नि त, सानो भए पनि आफ्नो रेस्टुरेन्ट खोल्नुहोस्, अर्को मान्छेसँग मिलेर खोल्नुहोस् होइन, होइन भने केयरमै खोल्नुहोस्। केयरमा पनि अब थोरैबाट पनि बढ्न सकिन्छ क्या।
है।
मतलब एकैचोटि मलाई अब 40-50 हजार रुपियाँ चाहियो भने तपाईँसँग त्यस्तो नम्बर त
कति चाहिन्छ सुरुमा खोल्दाखेरि चाहिँ? होइन, I mean त्यही पनि एप्रोक्सिमेट।
12देखि 15 हजारसम्म राख्नुभयो भने तपाईँले बेस सुरु गर्न सक्नुहुन्छ है। जब तपाईँसँग वान्स क्लाइन्ट आइसकेपछि भनेको तपाईँले त्यसलाई बढाएर अगाडि बढेर सिक्युसीमा गएर लाइसेन्स निकालेर होम अफिसबाट गएर आफूलाई गर्नेसम्म तपाईँसँग एक वर्षको टाइम स्पान त चाहियो तपाईँलाई है।
हो,
त्यो म चाहिँ के भन्छु भने अहिले पनि आफ्नो पोर्टफोलियो बनाउनुहोस् र आफूमै इन्भेस्ट गर्नु क्या। त्यो अर्कोमा गएर गर्छु म अब 5 वर्षको रुल बद्ल्यो भने के गर्ने
त्यो त अब बदलिन्छ जस्तै छ।
होइन। त्यो भएर आफूमा इन्भेस्ट गर्दाखेरि त तपाईँलाई यो थाहा छ कि तपाईँको कुनै कम्पनीले भोलि फोन गरे है मेरो त लाइसेन्सै गयो तिमीहरू निस्किस् अब अर्को काम खोज भन्दा के गर्ने होइन। आफूमा इन्भेस्ट गर्दाखेरि त आफू पनि केयरफुल भएर काम गर्नुहुन्छ नि त। तपाईँ यो मेरो भाग्य हो, मेरो हार्डवर्क हो, म यसलाई जान दिन सक्दिनँ भनेपछि तपाईँले आफ्नो 100% दिनुहुन्छ नि त त्यहाँ होइन।
हो।
आफूमा इन्भेस्ट गर्नु भन्छु क्या म चाहिँ।
सो त्यो बेस तयार पार्नको लागि चाहिँ के के चाहिने रहेछ यो केयर होम खोल्नको लागि चाहिँ? यसो बुझ्दाखेरि अब एउटा बिल्डिङ मात्रै भएर त हुन्न होला।
हुँदैन। मैले चाहिँ के गरेँ भन्दाखेरि एउटा बिजनेस एडभाइजर र एचआर एउटै मान्छेलाई हायर गरेँ। उहाँले मलाई दिने सबै स्टेपहरू दिनुभयो र म यही फिल्डमा काम गरेको कारणले चाहिँ मलाई सहज भयो। फर्स्टमा भनेको हाम्रो डकुमेन्टेसन एकदम स्ट्रङ हुनुपर्छ, हामीले डकुमेन्ट स्ट्रङ पाऱ्यौँ। त्यसपछि आफ्नो काउन्सिललाई अप्रोच गर्ने, म रेडिङमा छु भने चाहिँ मैले रेडिङ बरो काउन्सिल, त्यो छेउको वोकिङह्याम बरो काउन्सिल, तिनीहरूलाई अप्रोच गऱ्यो। अप्रोच गरेपछि उनीहरूले के सोध्छ भने मेन त जो कम्पनी खोल्यो तिमीलाई मैले किन क्लाइन्ट दिने त भन्दाखेरि चाहिँ म के भन्नु भने मसँग तिमीलाई चाहिने स्टाफ छ, स्टाफले चाहिने सबै ट्रेनिङ गरेका छन्, सबैजना डिबिएस चेक छन्, सबैसँग राइट टु वर्क छ, कोही पनि इलिगल छैन, मलाई दिनु र म यो गर्न सक्छु भनेर फेरि तपाईँले अप्रोच गर्ने।
हो
अनि उसले चाहिँ तपाईँलाई ओके भनेर, अब यो ओके भनेर तपाईँले के गर्नु भने तपाईँले स्टाफ हायर गर्नु पऱ्यो, उनीहरूको ट्रेनिङ हेर्नु पऱ्यो, उनीहरूको डिबिएस हेर्नु पऱ्यो, राइट टु वर्क हेर्नु पऱ्यो, अफिस हुँदा हुँदै यो सबै रेडी भइसकेपछि उनीहरूले जब क्लाइन्ट दिन्छ अनि तपाईँको सर्भिसेस सुरु हुन्छ।
हजुर हजुर। सो क्लाइन्ट चाहिँ अनि अब काउन्सिलले दिने हो कि आफूले खोज्ने हो
दुई प्रकारको हुन्छ, एक त तपाईँले काउन्सिलले नै दिने हुन्छ र एउटा चाहिँ प्राइभेट हुन्छ। प्राइभेटमा चाहिँ कस्तो हुन्छ भने पैसा नदेला कि भन्ने डर हुन्छ क्या।
है?
जस्तै म तपाईँको अब तपाईँले भन्नुभयो बहिनी मेरो बाजे छ ल आएर हेरिदिनु पऱ्यो, यस्तो यस्तो गरिदिनु पऱ्यो, हुन्छ दाइ भने चिनेमा आउँछ, 15 दिन भइसक्यो दाइ ल इन्भोइस पठाइदिनु, ल ल ल ल ल के गर्ने तपाईँ नदिँदा मेरो काम त सुरु भयो, मैले त मेरो स्टाफलाई तिर्न पऱ्यो नि त। त्यसमा तपाईँले काउन्सिलसँग गर्दा के हुन्छ भने 15 दिनमा टक्कै पैसा आउँछ,
सो काउन्सिलले अनि अब त्यो क्लाइन्ट पनि दिन्छ?
दिन्छ, हजुर दिन्छ।
दिन्छ है, आफूलाई पुग्ने क्लाइन्ट दिन्छ।
तपाईँले खालि के देखाउन सक्नु पऱ्यो भने उनीहरूको माग के छ त भन्दाखेरि यो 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 ट्रेनिङ भएको तिमीसँग स्टाफ छ, छ, मलाई यो केयर चाहिन्छ, तिमी गर्न सक्छौ, सक्छु, र त्यो केयरको फिडब्याक चाहिँ हाम्रो स्टाफले चाहिँ राम्रो गरिदिनु पऱ्यो क्या। त्यतिमा मात्रै त्यो सबै यो केयरको के रिलाय हुन्छ भन्दाखेरि अफिस म्यानेजमेन्ट भन्दाखेरि पनि तपाईँको टिम कस्तो छ, किन सबै काम त फ्लोरमा उनीहरूले गर्छ नि त, त्यसमा मात्रै त्यो रिलाय हुन्छ क्या।
हो नि। सो अब अहिले केयर होममा त अब डिपेन्डेन्ट ल्याउन पाइँदैन होइन?
हजुर
सो अब डिपेन्डेन्ट ल्याउन पाइँदैन। अनि यो केयरमा बसिसकेपछि अघि हजुर भन्नुभयो नि त्यो एनुअल लिभ कति पाइन्छ?
28 दिन त जहीँ पनि पाइन्छ, रेगुलर
त्यहाँ पनि सेमै हो। सो 28 दिनमा छुट्टीमा गए पनि त्यो आफूले पाउने पे चाहिँ पाउनै पऱ्यो, नत्र भने चाहिँ त्यसले पछि फेरि प्रब्लम ल्याउन सक्छ है।
पाउनै पऱ्यो, त्यो चाहिँ भन्नै पऱ्यो, नभए त प्रब्लम ल्याउँछ, त्यो त मिल्दै मिल्दैन, त्यो चाहिँ गर्नै पर्छ। अहिले डिपेन्डेन्टको अब के छ भने सपोज मसँग अब मैले पहिला जुन कम्पनीमा 3 वर्ष फुल टाइम काम गरेँ त्यहाँ पनि एकदमै राम्रो रिलेसनसिप थियो होइन। मैले लगभग नेपाली नयाँ आउनुभएको दाजुभाइ दिदीबहिनी 10 जना जतिलाई त मैले काम लगाइदिएँ त्यहाँ, उनीहरू अझै पनि त्यहीँ काम गरिरहेका छन्।
हजुर,
अब उनीहरूमा एउटा चाहिँ मेरो चिनेकै गाउँकै दिदी हुनुहुन्छ है, अब बहिनी भेनाजु ल्याउनुपर्छ भन्नुहुन्छ, अब उसलाई मैले केयर भिसा दिएर भेनाजु ल्याउनै मिल्दैन। अब मैले उसलाई के गर्न सक्छु भने उसले चाहिँ मास्टर्स इन I think त्यो रिलेटेड पब्लिक हेल्थसँग रिलेटेड गर्नुभयो क्या, उहाँलाई चाहिँ मैले बेटर पोजिसन दिएँ।
मिल्दैन।
सपोज मैले उहाँलाई दिदी मेरो म्यानेजर भएर काम गर्नु नि त भने उहाँले म्यानेजर काम गर्दा चाहिँ अनि फेरि बुढा ल्याउन पाउनुभयो।
ए पाउनु भयो है। सो केयर होममा पनि अब हाई जब त्यो पायो भने चाहिँ पाइने रहेछ।
त्यो खालि केयरको पाइन्छ, खालि केयरमा चाहिँ लोवर, हामी जुन लोवर लेभल त भन्न मिलेन, तर जुन हामी फ्लोरमा काम गर्ने छ नि तिनीहरूले मात्रै नल्याउन मिल्ने हो। तर त्यसमा अब तपाईँले अकाउन्ट पढेको छ, अकाउन्टेन्ट हायर गर्नुभयो, अभियसली पाउँछ है, 3 महिना काम पनि गर्नु पर्दैन। अब तपाईँ हुनुभयो, तपाईँलाई केही भनौँ तपाईँले मार्केटिङमा गर्नुभएको छ, मेरो ठुलो कम्पनी हो, मलाई मार्केटिङ कोही चाहियो तपाईँले राख्न पाउनुभयो डिपेन्डेन्ट, 3 महिना पनि गर्नुभयो।
ए ओके
So care as in care डल्लैमा नपाउने चाहिँ होइन, खालि त्यो फ्लोरमा काम गर्नेले चाहिँ नपाउने हो। त्योदेखि फेरि तपाईँ म्यानेजमेन्टमा काम गर्नु भने त फेरि डिपेन्डेन्ट ल्याउनु पाउनुहुन्छ, राख्न पनि पाउनुहुन्छ, 3 महिना काम पनि गर्नु पर्दैन।
ओके। सो भनेपछि अब म्यानेजमेन्टमा काम गर्ने बित्तिकै चाहिँ पाइने रहेछ, तर फ्लोरमा चाहिँ अब पाइँदैन। फेरि कति केयर होमले त होइन अब त्यो डिपेन्डेन्ट ल्याउने पनि हामी मिलाइदिन्छौँ भन्नुहुन्छ के त्यो पनि के अब उहाँहरूले त्यो पोस्ट?
फेरि त्यही उनीहरूले जस्ट ल्याउनलाई मात्रै हो, अनि अर्को भनेको त्यो पोस्ट क्रिएट गरिदिनको लागि चाहिँ हो।
ओके है।
हजुर
त त्यही त अहिले यो केयर होमको त धेरै फन्डा चलिरहेछ होइन, के के हो के के हो होइन। यो त अब केयर होम अब रेस्टुरेन्टमा अब त्यो सेफहरूमा पाइँदैन अहिले आजकल होइन, अब त्यो बन्द गरिदियो। पहिला त पाइन्थ्यो सेफहरूमा यताउति पाइन्थ्यो, अब अहिले त्यो बन्द गरिदियो।
हजुर
अब एउटा ढोका भनेको त्यही केयर होम छ, अनि त्यही केयर होमै घुमिरहेको छ सारा नेपालीमा, कताबाट केयर होम, कहाँ केयर होम, केता केयर होम
फेरि अब त्यत्रो खर्च गरेर हामी आइसकेपछि हो, फर्स्टमा आउँदा त अब हामी पढ्ने इन्टेन्सनले आएको हो भनेर भन्छौँ, तर हाम्रो इन्टेन्सन त त्यही हो नि, पैसा कमाउनु पऱ्यो, सेटल हुनु पऱ्यो, बाबाआमालाई खुसी राख्नु पऱ्यो, ऋण तिर्नु पऱ्यो होइन त।
हो।
अनि त्यो सेटलमेन्ट हुने बाटो त अभियसली खोज्नै पर्छ।
सो अनि अहिले अब हजुरको चाहिँ के भन्न आँटेको थियो भन्दाखेरि बिजनेसबाट इन्कम कतिको जेनेरेट भइरहेछ अब हुन्छ नि त, अब नयाँ बिजनेस हजुरको अब केयर होम पनि कतिको अब हजुरलाई गाह्रो भइरहेछ कि सहज भइरहेछ कि
त्यस्तो गाह्रो चाहिँ भएको छ भन्दिनँ, तर मसँग प्रशस्ति पनि छैन।
है?
नयाँ हो म, के रुम खोलेको लगभग 6-7 महिना भयो होला, 6 महिना जति भयो होला।
कतिजना क्लाइन्ट हुनुहुन्छ हजुरको?
हामीसँग 2जना हुनुहुन्छ।
ए दुईजना, त्यो चाहिँ काउन्सिलले दिएको।
हजुर, काउन्सिलर दिएको।
सो अनि त्यो दुईजनालाई हेरेर मात्रै पुग्छ त त्यत्रो स्टाफ पाल्न पुग्छ है?
पुग्छ पुग्छ। कस्तो हुन्छ भने लाइक जस्ट एउटा कोही अब इन्सपायर हुनुहुन्छ भने म अभियसली यो ब्रेकडाउन फुल ब्रेकडाउन होइन, तर पनि कस्तो हुन्छ भने सपोज म केयर प्रोभाइडर, तपाईँ मेरो क्लाइन्ट है। तपाईँलाई अब मैले हेर्नु पऱ्यो दिनको 12 घन्टा लेट्स चाहिँ, र तपाईँलाई चाहिँ राति सुत्दाखेरि पनि एउटा मान्छेले हेरिदिन चाहिँ पऱ्यो, तर ऊ पनि जहिले उठ्न पर्दैन, रेस्ट गर्दा हुन्छ। ओके, काउन्सिलले मलाई के गर्छ भने तपाईँको लागि ल तिमी प्रदीपलाई हेर्छौ, हेर्छु, ओके म तिमीलाई 22 रुपियाँ दिन्छु नि त, सरी रुपियाँ होइन, 22 पाउन्ड दिन्छु भन्छ।
पाउन्ड।
ल तर म मेरो स्टाफलाई कति दिन्छु त्यो मेरो कुरा, अन्त म मेबी 13 दिउँला, 14 दिउँला, 15 नै दिउँला, तर मैले पर आवर काम नगरी त 7 पाउन्ड त कमाइरहेको रहेछु नि त यहाँ, हो कि भन्नु त?
अनि रेन्ट फेरि कि रेन्ट दिनु पर्दैन?
पर्दैन, उनीहरूकै हो
ए सब काउन्सिलकै हो
रेन्ट, उनीहरूको हो, काउन्सिललाई तिर्न पर्दैन, खाना काउन्सिलले पैसा दिन्छ। अब म भन्छु काउन्सिल मलाई प्रदीपलाई घुमाउन लानुपर्ने थियो, लुगा किन्ने पैसा दिनु, 200 रुपियाँ दिइहाल्छ। त्यो सबै काउन्सिलले पाल्छ क्या तपाईँलाई।
भनेपछि अब यो भिडियो सकेपछि के गर्नु खोल्नु पऱ्यो?
र के भन्छ भने मैले चाहिँ जस्ट मेरो स्टाफिङ मात्रै हेर्नु पऱ्यो, र स्टाफिङको पनि उसले त तपाईँलाई दिइरहेछ, मलाई दिइरहेको होइन। तपाईँलाई एउटा मान्छे तपाईँ यहाँ सुत्नुहुन्छ, एउटा मान्छे सुतेर हेरिदिन मात्रै पऱ्यो, उठ्नु परेन, वेकिङ नाइट गर्न परेन भने तपाईँलाई दिन एक रातको 87 पाउन्ड दिन्छ काउन्सिलले। मेरो अहिलेको रेट त्यो छ होइन, तर म मेरो स्टाफलाई 40 दिन्छु। म चाहिँ तपाईँले त 47 नसुते पनि गरेन त। अनि महिना यो फेरि कहिले पनि रोकिँदैन, हेर्नु 30 डेज नै जान्छ, कुनै दिन होलिडे हुँदैन, ब्याङ्क होलिडे हुँदैन, सकिन्छ।
ओए है, भनेपछि एकजना पाए पनि पाल्न सकिँदैछ भन्ने कुरा सकिन्छ है। सो गाइस यो एकदमै मोटिभेसन। म त आफै यहाँ भिडियो बन्द भइसकेपछि अब यहाँ हेर्नुपर्ने म कसरी खोल्ने, के खोल्ने, यहाँ काउन्सिलमा कसरी पुग्ने जस्तो कुरा इन्ट्रेस्ट आइसक्यो, त्यस्तो इन्ट्रेस्ट भइसक्यो।
हजुर, अनि तपाईँसँग अहिले दुईजना भयो र अब हेर्नु यो त एउटा मात्रै, सपोज तपाईँलाई चाहिँ अब अलिकति रिस उठ्ने खाले मान्छे हुनुहुन्थ्यो तपाईँलाई अब काउन्सिलले के भने तिमी एकजनाले हेर्न सक्दैन, दुईजनाले हेर ल भन्नु, ल हेर्छु। म चाहिँ एक घन्टामा त मैले 14 रुपियाँ कमाएँ नि त दुईजनाको, हो कि भन्नु त?
हो त्यो त आइरहेको छ होइन।
दुईवटा क्लाइन्ट भने 10 इनफ हुन्छ क्या तपाईँलाई।
सो 24 into 40 नै हुन्छ कि के?
24 कस्तो 24 भन्नुभयो?
I mean अब काउन्सिलले अब सपोज अब 24 पाउन्ड दियो पर our होइन, त्यो चाहिँ अब 24 घन्टासम्मै हुन्छ कि अब के होइन?
ओके ओके, त्यो चाहिँ अब तपाईँ कतिको क्लाइन्ट सुतेपछि त्यस अघिको सुत्नेवाला सुरु हुन्छ क्या।
अब क्लाइन्ट सुतेपछि त भ्याइयो भने ए हजुर,
तपाईँ दिनभरि उठ्दा उनीहरूले कि दिनको 14 घन्टा चाहिँ उठेर 10 घन्टा चाहिँ सुत्नेमा दिन्छन्, कि त अब तपाईँ बिहानै उठ्ने हुनुहुन्छ भने दिनको 15 घन्टा पनि हुन्छ, किन म पनि तपाईँ सँगसँगै उठ्नु पऱ्यो नि त तपाईँलाई हेर्नलाई।
ओ भनेपछि क्लाइन्ट सुतेकै राम्रो रहेछ भन्ने कुरा बुझ्यो।
क्लाइन्ट सुत्दा कम्ती पैसा भयो नि त, उठेको राम्रो।
ए क्लाइन्ट उठेको राम्रो है। ओ ओके, भनेपछि नसुत्ने क्लाइन्ट भयो भने झन् फाइदा रहेछ, सही हो।
त्यो दुइटाले पनि भ्याइन्छ।
हो यो जोक्स अपार्ट, तर गाइस होइन, यदि हजुरहरू अब त्यो 18,000 तिरेर केही गर्न खोज्दै हुनुहुन्छ भने why not you start your own care business होइन।
हो, 18,000 कोही मान्छेलाई तिरेर त्यहाँ काम गर्नुभन्दा त आफू गर्नु।
यहाँ यस्तो यहाँ हजुरहरूलाई रोल मोडल हामीले ल्याउँदैछौँ, ल्याइसकेका छौँ। युके मान्छेले त्यही भन्छौँ कि हामीले युके मान्छेको भिडियो किन हेर्नुपर्छ भन्दाखेरि दिनदिनै हजुरले केही सिकिराख्नु भएको छ क्या होइन। It's very important that होइन, यो पनि अझ एकदमै इम्पोर्टेन्ट छ। मैले आफूले अब म त केयर होम खोल्नको लागि त अब कति करोडौँ चाहिन्छ होला सोच्थेँ होइन, तर पैसा चाहिए पनि तर राम्रो रहेछ होइन।
होइन, हो तपाईँको रिटर्न आउँछ क्या, रिटर्न चाहिँ आइहाल्छ, तुरुन्तै आउँछ त्यो।
हो अब यदि अब हजुरलाई काउन्सिलले अब अप्रुभ गरिदिइसकेपछि त्यस्तो I mean अब त्यस्तो गाह्रो नरहेछ होइन।
खालि अब तपाईँले त्यो दुईवटा क्लाइन्टलाई चाहिँ राम्ररी गरेर देखाउनु पऱ्यो कि काउन्सिल हेर म तिम्रो दुईवटा दिएको थिएँ, म राम्रो गरिरहेको छु त, अझै अरू देऊ। फेरि अब एउटा क्लाइन्ट दिन्छ, मलाई 4वटा स्टाफ चाहिहाल्यो हेर्नु, भने 4जना अझै नेपालीले पाएन नि त रोजगार।
सो अब हजुरलाई चाहिँ अब काउन्सिलको नजरमा अब हजुरको केयर होम कस्तो भइरहेछ त? फेरि अझै बढी त्यो क्लाइन्ट पाउने चान्स छ कि के छ?
अहिले त चान्स त छ, अस्ति पनि ठ्याक्कै अहिले लास्ट विक मात्रै पनि एउटा क्लाइन्टको हामीले हेरेको थियौँ, तर मसँग रिसोर्सेस छैन, त्यो मान्छेलाई राख्ने मसँग घर अहिले छैन, त्यही भएर।
सो अनि त्यो घरको लागि चाहिँ अब हजुरले अब कस्तो घर लिनुपर्छ? त्यो घर लिनको लागि म हजुरलाई त्यो अब रिक्वायरमेन्ट छुट्टै हुन्छ कि के हुन्छ?
हो त्यो चाहिँ उनीहरूको जो सपोज तपाईँलाई एउटा जुत्ता किन्न मन लाग्यो, तपाईँ एमाजोनमा जानुहुन्छ, जुत्ता हेर्नुहुन्छ, त्यसको तल डिस्क्रिप्सन हुन्छ नि। हाम्रो चाहिँ कस्तो हुन्छ भने काउन्सिलले तपाईँलाई एउटा, जब तपाईँ उनीहरूसँग रेजिस्टर हुनुभयो, उनीहरूलाई तपाईँलाई एउटा आइडी पासवर्ड दिन्छ है। अब जस्तो मसँग मेरो आइडी पासवर्ड छ, त्यो खोलेपछि त्यहाँनिर क्लाइन्ट हुन्छ नि, यो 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 यो। अब तपाईँलाई कुन चाहिँ लिन मन लाग्यो यसो हेर्नुहुन्छ र खोइ यो प्रदीप रहेछ यहाँ, यसो हेरौँ न, प्रदीप यस्तो हो, प्रदीपलाई चाहिँ दिनको 2जना मान्छे चाहिन्छ, बेलुका आधी सुत्ने मान्छे चाहिन्छ र यसले चाहिँ धेरै कुट्छ है भनेर म यसलाई लिन्न, म अर्को हेर्छु, अर्को हेर्नु, ए यो प्रदीप चाहिँ ठिकै रहेछ, यसले चाहिँ गर्न सकिने रहेछ भनेपछि त्यो हेर्ने नि। त्यसपछि आफूले म इन्ट्रेस्टेड छु है भन्ने, अनि काउन्सिलले फेरि तपाईँलाई दिन्छ। यो चाहिँ सपिङ गरेर एउटा टेन्डर हुन्छ क्या त्यहाँनिर चाहिँ, यसलाई चाहिँ टेन्डर भन्छ है। यो चाहिँ तपाईँले त्यहाँनिर बिड गर्नु पऱ्यो क्या, अनि त्यसरी चाहिँ त्यो क्लाइन्टको पुलमा कुन क्लाइन्टलाई लिन सक्नुहुन्छ तपाईँ।
ए यसमा भनेको चाहिँ अब त्यो क्लाइन्टको सिभी हेरे जस्तो रहेछ होइन, होइन?
हो, क्लाइन्टको पनि सिभी, स्टाफको पनि सिभी हो।
क्लाइन्टको सिभी हेर्ने, ल this CV is for me है होइन, I can do better for him or her भन्ने, अनि
अब जस्तै एउटा क्लाइन्ट चाहिँ धेरै राम्रो प्याकेज है, धेरै घन्टा छ अरे, तर ऊ चाहिँ एपिलेप्टिक छ अरे र मसँग स्टाफ छ जसले चाहिँ कुनै स्टाफले एपिलेप्सीको ट्रेनिङै गरेको छैन, म लिएर के गर्ने, कसरी हेर्ने?
त्यो त हो, त्यही त पनि। अनि एउटा लिएर अनि फेरि पछि अनि त्यो अब काउन्सिलले थाहा पाइदिएपछि त त्यो लफडा हुन्छ नि त है।
अनि फेरि म त तल गएँ होइन।
हो नि।
त्यही भएर हेर्दाखेरि चाहिँ तपाईँको त्यही फर्स्टमा उनीहरूले के हेर्छ भने तिमीसँग स्टाफले यो यो ट्रेनिङ गराएको छ कि छैन भनेर नि त्यसरी त्यो सपिङ गरे जस्तै हो क्या। अनि तिनीहरूको सिभी हेर्ने, ओके म लिन सक्छु त्यसलाई लिनु, अनि त्यसपछि अगाडि बढ्नु, 3 जना 4 जना बढाउँदै गयो। र यो अब मैले लास्ट विक जुन क्लाइन्ट हेरेँ उसको चाहिँ के थियो भने उसलाई घर चाहिँ लोवर फ्लोरमा मात्रै चाहिने अरे क्या, ऊ माथि चढ्नु नसक्ने अरे। अब मसँग त्यो घरै छैन है।
ए त्यो घर चाहिँ आफूले खोज्नुपर्छ?
तर उनीहरूले फेरि पैसा दिन्छ, तर खोज्ने काम तपाईँको।
ए
अब खोज्न मार्केटमा जानुहुन्छ अनि यसरी एउटा बिरामी मान्छेले घरै दिँदैनन्, के गर्नु अनि?
त्यो नर्मल घरै खोजे जस्तो खोज्ने कि?
यस्तो यो घर जस्तै खोज्ने, अनि तलको फ्लोरमा ऊ यहाँ बस्ने रहेछ भने, तर उसको लागि हुने एडजस्टमेन्ट अब चाहियो नि त। सपोज तपाईँ भन्नुहुन्छ will चेयरमा छ, कसरी त्यो स्लिङहरू आउँछ भन्दा फेरि काउन्सिलले हालिदिन्छन् क्या। आफ्नो तपाईँको गोजीबाट केही जाँदैन, केही नै जाँदैन।
ए
अब यो घरमा बसेको काउन्सिल ट्याक्स कसले तिर्छ? एक्जाम्टेड। रेन्ट कसले तिर्छ? काउन्सिलले। बत्तीको बिल, पानीको बिल काउन्सिलले।
ओके।
केही तपाईँले तिर्नै पर्दैन।
तर त्यो घर पाउन चाहिँ गाह्रो छ है।
हो, त्यो खोज्न चाहिँ अलिकति त्यही भएर मैले चाहिँ त्यो लिन सकिनँ त्यो क्लाइन्ट। अब लिएको भए त अलिक धेरै हुन्थ्यो होला, मैले लिन सकिनँ।
अब अहिले अब हजुरको दुइटा क्लाइन्टहरू अब उठिरह होला, यहाँ पैसा आइरहेछ, मिडियामा बल्ल बल्ल पनि पैसा त आइरहेछ नि।
अहिले काम हुँदैछ।
ल सही हो, सही हो होइन। यो एकदमै राम्रो इन्फर्मेसन आयो यसबाट चाहिँ।
हजुर, यो चाहिँ रकेट साइन्स होइन भन्छु म।
अब
हो, तपाईँलाई भने चाहिँ फर्स्टमा सोद्धाखेरि चाहिँ के र कहाँ सकिन्छ भन्नु हुन्छ होइन, तर अब कोही यो फिल्डमा हुनुहुन्छ भने अभियसली अब जेन्युन तपाईँको क्वेसन छ भने मलाई पनि मेसेज गर्दा हुन्छ होइन, तर तपाईँ गर्न सक्नुहुन्छ भन्ने चाहिँ म भन्छु कि यस्तो रकेट साइन्स नै होइन। म गर्न सक्छु नि, तपाईँ किन गर्न सक्नुहुन्न, म त त्यही भन्ने हो।
हो त्यो सही हो, त्यो एकदमै राम्रो कुरा आयो, एकदमै धेरै राम्रो इन्फर्मेसन पाउनुभयो हाम्रो अडियन्सले भन्ने हामीलाई विश्वास लागेको छ। सो अब मेन कुरा भनेको अब युकेमा आइसकेपछि त काम त खोज्नुपर्छ।
पर्छ।
अब हजुर पनि अब फाउन्डेसनमा आउनुभयो, अब अथवा अब हजुरले अब धेरै स्टुडेन्टको अब लाइफ देखिरहनु भएको छ होइन।
हजुर,
सो युकेमा काम चाहिँ कसरी खोज्ने, काम कसरी पाउने, केही टिप्स दिनु पऱ्यो क्या, एज अ अब्रोड स्टडीको डाइरेक्टर भएपछि त एउटा दिनु पऱ्यो नि त।
फर्स्ट थिङ फर्स्ट त तपाईँको सिभी एकदमै राम्रो हुन पऱ्यो है। अनि
सिभी कस्तो हुनु पऱ्यो? आफ्नो फोटो हाल्नु, फोटो हाल्दा राम्रो बनाउने कि?
फोटो हाल्ने भन्दा पनि मेन म के हेर्छु भन्दाखेरि अहिले मैले स्टाफिङ हेर्दाखेरि म उनीहरूको एक्सपिरियन्स मात्रै हेर्छु है।
ए ओके।
त्यो अगाडिको यत्रो 4-5 लाइन त्यो म हेर्दिनँ। एज इन मैले एज एन ओनर मैले हेर्दाखेरि म उनीहरूको एक्सपिरियन्स मसँग हुने छ कि छैन त, म योबाट के लिन सक्छु त है। र भनौँ एक्सपिरियन्स मसँग मेरो फिल्डको छैन भने पनि उसँग ट्रान्सफरेबल स्किल्स चाहिँ छ कि छैन त। मेन तपाईँको एक्सपिरियन्स र स्किल मात्रै हो क्या। त्यसमा तपाईँले यदि आफ्नो म यो गर्न सक्छु र म यो त तिमीलाई यो दिन सक्छु भनेर लेख्नुभयो भने तपाईँको पाउँछ काम। र अहिले चाहिँ अब के गर्नु भने इन्डिड एकदमै काम लाग्छ है। अर्को भनेको फेरि पनि networking tops it all, word of माउथलाई केले पनि जित्न सक्दैन है। त्यही भएर तपाईँको नेपाली कम्युनिटिजमा जानु, बुझ्नुहोस्, के छ दाइ के छ दिदी सोध्नुहोस्, अगाडि बढ्नुहोस् होइन। तर इन्डिडले पनि काम चाहिँ गर्छ, प्लस वर्ड अफ माउथ चाहिँ धेरै नै धेरै नै काम गर्छ भनौँ न।
सो अब मेन चाहिँ अब सिभीमा एक्सपिरियन्स होइन, स्किल्स राम्रो।
म चाहिँ अब त्यो स्किल र एक्सपिरियन्स चाहिँ हेर्छु। जस्तै अस्ति भर्खर के भयो भने एउटा हाँस उठ्दो कुरा चाहिँ मैले एउटा बहिनीको टिकटक हेरिरहेको थिएँ क्या। अनि उसले के भन्यो भने म्याकडोनल्ड्समा काम गर्न गएको, रिजेक्ट गरिदियो मलाई, म नेपालमा यो यो गरेर बसिरहेको थिएँ, म यो गर्दैछु। डजन्ट म्याटर, तिमीबाट म के पाइरहेको छु त अहिले होइन?
हो
तिमीसँग के ट्रान्सफरेबल स्किल छ? मसँग छैन। तिमी मलाई यो फिल्डमा के गर्न सक्छौ? कसरी किन हायर गर्ने होइन?
त्यही त है। त्यो त अब कम्पनीले पनि केही बेनिफिट पाउनु पऱ्यो नि त होइन, केही प्रोडक्ट त पाउनु पऱ्यो नि।
अभियसली हो,
अब त्यो स्टाफबाट त किन अब ए अब तैँले दुःख पाएको रहेछस् होइन, ल अब त्यो रुम रेन्ट दिने पैसा छैन, अब हामी तँलाई काम दिन्छौँ भनेर भन्दैन नि कम्पनीले होइन।
अफकोर्स भन्दैन।
यहाँ त सबैजनालाई आफ्नो फाइदा चाहिएको छ, कम्पनीलाई आफ्नो फाइदा, हजुरलाई आफ्नो फाइदा होइन।
हो, Same.
So you need to be as smart as company होइन। हजुरले पनि कम्पनीलाई केही दिनु पऱ्यो नि त, प्रोडक्ट दिनु पऱ्यो।
हो,
अब केहरूमा गइसकेपछि होइन यो त हाम्रो नेपालीको हो भनेर अनि अब हजुरको क्लाइन्ट अब सुत्दाखेरि ऊ उठ्ने अनि ऊ उठ्दाखेरि ऊ सुत्ने त भएन नि त होइन।
लडिरहेको छ, हुँदैन हुँदैन।
कम्पनीलाई के चाहिएको छ त त्यो गर्नु पऱ्यो नि त होइन।
हो,
त्यो क्लाइन्टको पनि त आफ्नो सिभी त एउटा हुन्छ, तर अब रेस्टुरेन्टको सिभी के छ अर्को होइन, उसको रिक्वायरमेन्ट के छ त्यो पनि आफूले पुरा गर्नु पऱ्यो नि त।
बुझ्नु पऱ्यो नि त। हो,
हो त्यसरी नै हजुरको लङ टर्म रिलेसन बिल्ड हुन्छ।
तपाईँले काम अप्लाई गर्दा त्यो इन्डिडमा चाहिँ जस्तै मलाई यो यो चाहिएको र यो यो भएको मान्छे लेखेको छ नि, तपाईँको सिभीमा 1 मिनट त लाग्छ, त्यहीलाई गर्नु न, म यो यो तिमीलाई दिन सक्छु भनेर। अनि त्यसपछि त्यो सिभी अप्लाई गर्नु न, आफूसँग भएको म सिभी जेमा अप्लाई गरिदिन्छु, यत्तिको अप्लाई गर्नु, अनि त्यस्तै मान्छेले पनि काम पाइन भन्छ। हो किन भन्नु तपाईँलाई काम चाहिएको छ, अब केएफसीमा काम गर्ने, तपाईँ भन्नुहुन्छ मेरो के अरे दोकानमा एक्सपिरियन्स छ भनेर, किन?
हो हो नि हो, त्यही त हो नि।
त्यो 2 मिनट लाग्छ एडिट हालिदिनुहोस्।
त्यो मैले कति चाहिँ भन्छु कि बारम्बार भन्छु, जेमा अप्लाई गरे हुन्छ त्यही अनुसार सिभी बनाउनुहोस् प्लिज गाइज होइन। आफूले पनि बनाउनु पर्दैन, च्याट जिपिटीलाई हालिदिनुहोस् न, please update as this requirement भनेर होइन, गरिदिइहाल्छ, कति इजी छ होइन।
अँ, गरिदिइहाल्छ। अहिले त कति सहज छ भन्नु न, 1 मिनटको काम अहिले त।
सो अब हजुरलाई चाहिँ अब कतिजनाले के भन्छ भन्दाखेरि अब UK is not worth coming now होइन। अब युके अहिले आएर चाहिँ काम छैन, झन् त्यो माथि पनि ब्याचलर्समा एकदमै गाह्रो छ, फिस तिर्न सकिँदैन अथवा यहाँ आफूलाई पाल्न पनि सकिँदैन।
हजुर हजुर।
अब झन् ऋण लिएर आइन्छ युके होइन, अब फिस तिर्नु पऱ्यो 12,000 15,000 पाउन्ड। सो युके अब अहिलेको अवस्थामा आउन ठिक छ कि छैन, कस्तो छ के छ, प्लिज बी अनेस्ट है। अब
म एज एन म यहाँ बसेको मान्छेले भन्नु पऱ्यो भने चाहिँ ब्याचलरमा आउनु हुँदैछ भने तपाईँले यदि घर पैसा पठाउनु पर्दैन भने मात्रै आउनु है। मास्टर्समा त ओके, म्यानेज गर्न सकिन्छ। म एज एन एब्रोड स्टडी भन्न सक्छु भने चाहिँ म के भन्छु भने अहिले न्युजिल्यान्डले एकदमै फ्लेक्सिबल गरिरहेछन्, न्युजिल्यान्डतिर जानुहोस्। फेरि कसैले भन्नु होला त आफै युकेमा छ, मलाई न्युजिल्यान्ड जा भन्छस् भन्दा ओभरअल के देखिन्छ भने अस्ट्रेलियाले धेरै टाइट गरिसक्यो, अमेरिका त अब नट कसैले पनि सोच्दैनन् होइन।
हो।
युकेमा अहिले हामी स्टेबल चाहिँ छौँ, तर अहिले लुज कसले गर्दैछ भन्दा न्युजिल्यान्डले लुज गर्दैछ। र जहाँ आफू लुज हुन्छ र के गर्न सकिन्छ भने त्यहाँ जाने हो क्या।
हो।
युके भने त युके है, युके नै आउँछु भन्ने होइन। अब म आउँदाखेरि युके धेरै सहज छ। अब हेर्नु, म 9-10 वर्ष ग्यापलाई यत्तिकै भिसा लगाएँ है, त्यो हुन्छ।
हो नि।
तर यदि म एज अ पर्सन यहीँबाट भन्यो भने चाहिँ ब्याचलर पढ्न आउँदै हुनुहुन्छ भने चाहिँ यदि तपाईँले घरमा पैसा पठाउन पर्दैन, सक्नुहुन्छ भने चाहिँ आउनु, नत्र चाहिँ मास्टर्समै आउनु। बरु ब्याचलर पढि भ्याउनु नेपालमा अनि मास्टर्समा आउनु।
त्यही त, कि अरू कन्ट्री हेर्नु छैन। अहिले चाहिँ युके अनेस्टली भन्नुपर्दा ब्याचलर्सको लागि एकदमै गाह्रो छ र यहाँ आएर अब त्यो दुईजनाले काम पायो भन्ने बित्तिकै अर्कोले काम पाउँछ भन्ने छैन।
गाह्रो छ, हो।
सो बुझेर आउनुपर्छ, आफ्नो ब्याकअप के छ, मेरो फाइनेन्सियल ब्याक होममा के छ भनेर सोचेर आउनुहोस्।
हो। अनि हो,
ऋण लिएर मात्र आएर तपाईँको त्यो भिजा लाग्ने बित्तिकै काम सल्टिने होइन।
होइन नि,
त्यसपछि झन् तपाईँलाई कति प्रेसर हुन्छ, बरु ऋण लिनुभन्दा अगाडि त बरु हजुरलाई केही प्रेसर हुन्न, ऋण लिइसकेपछिको प्रेसर होइन, फोन कल, ब्याज, इन्ट्रेस्ट होइन, के भन्यो के भन्यो, धेरै गाह्रो छ गाइस होइन।
हो। हो नि, हो नि, ब्याज भयो है नेपालमा जति महँगो छ फेरि।
सो बुझेर आउनुहोस् होइन। अब उहाँले भनिसक्नुभयो अब न्युजिल्यान्डको ढोका अहिले इजी छ, धेरै इजी छ भने होइन ट्राई न्युजिल्यान्ड होइन, त्यो बुझ्नुहोस्।
धेरै धेरै।
अथवा ब्याचलर्स नेपालमै गर्नुहोस् न होइन, अझै म्याच्योर भएर आउनुहोस् होइन, धेरै कुरा सिक्नुहुन्छ नेपालमै हजुरले।
अँ, 3 वर्ष हो, सकिहाल्यो। हो, अनि
नेपालमा केही छैन भन्ने छैन, नेपालमा धेरै छ गर्ने हो भने पनि होइन।
छ, गर्न सकिन्छ नेपालमा पनि। म पनि त्यही भन्छु। अब मै त आइसकेँ होइन, तर पनि नेपालमा गर्ने नै हुँदाखेरि चाहिँ छ, गर्न सकिन्छ।
अब आइसकेपछि अब नेपाल फर्किने कि के छ हजुरको सोच के छ?
अस्तिसम्म चाहिँ म फर्किन्छु भन्थेँ, अहिले चाहिँ म फर्किन्छु भन्दिनँ। अब मलाई यतै केही सेटल भएर यतै केही गर्नुपर्ने छ। म अझै पनि आफ्नो करियरमा ग्रोथ होस् भन्ने चाहन्छु होइन, म अझै पनि अगाडि बढ्न चाहन्छु, आफूलाई चिनाउन चाहन्छु नेपाल समुदाय।
सो यो बिजनेस सेल्फ स्पोन्सरसिप भिजामा गइसकेपछि यसको आइएलआर रिक्वायरमेन्ट के छ, सेम हो कि
अहिले पनि 5 छ।
होइन? I mean अब रुल चेन्ज भइदियो भने चाहिँ
भइदियो भने चाहिँ अब अलिकति गाह्रै हुन्छ होला।
ए भनेपछि अब त्यो बिजनेस डिरेक्टर छ, सपोज म एउटा बिजनेसको ल बिजनेस डिरेक्टर म भएँ होइन, अनि त्यसको स्पोन्सरसिप अब लाइसेन्स लिएर मैले त्यहाँ आफूलाई अब बिजनेस डिरेक्टरमा एउटा भिजा लिएँ।
हजुर।
अब त्यो चाहिँ अब त्यो त हाई पोस्ट हो नि त जे भए पनि होइन। अब त्यसलाई चाहिँ अब आइएलआरको लागि अब नयाँ रुल्स नै लागु हुन्छ कि होइन? अब त चाहिँ बिजनेस डाइरेक्टर होस्, अब तँलाई चाहिँ त्यो लागु हुन्न भन्ने के हुन्छ?
होइन, लागु हुन्छ। र लागु हुँदा उनीहरूले के नयाँ अस्ति मैले हेर्दा चाहिँ के थियो भने, इभन मेरो लयरले पनि त्यही भनिरहेको थियो भने, तपाईँले अहिले वार्षिक 41,000 कमाउनुहुन्छ भने वार्षिक 50,000 कमाउनु पऱ्यो। 50,270 हुँदाखेरि चाहिँ 5 वर्षमै पाउनुहुन्छ है। त्योदेखि 125K कमाउनु भयो भने 3 वर्षमा हुन्छ।
3 वर्षमा
त्यो चाहिँ तपाईँले 41 कमाउनु हुँदैछ भने अब 9,000 बढी कमाउनु पऱ्यो, आफ्नै अफिस हो।
हाल्ने नि है। सो अब जति धेरै प्याकेज अनि अब त्यति चाँडो आइएलआर होइन।
हजुर, 25,
अब 120 कति भन्नुभयो हजुरले, 125K देखायो भने पर इयर 3 वर्षमा पाइयो।
3 वर्षैमा आइएलआर भइहाल्यो।
ल अब त्यो बिजनेस अब मान्नुहोस् कि अब त्यो बिजनेस चाहिँ अब ठिकै चलिरहेछ, अब त्यसको बिजनेस चाहिँ 125K दिनको लागि अब एलिजिबल नहोला, तर होइन अब यो त मेरो कम्पनी हो, म त अब देखाइदिन्छु भनेर अनि एभ्री मन्थ आफ्नै पैसा त्यो हालेर पनि मिल्छ त्यसरी
फेरि तपाईँ इन्कम कसरी देखाउनुहुन्छ त होइन?
हो है।
आफ्नै पैसा आफै रोटेट गरेर त उनले पनि देख्छ नि त, होम अफिसले पनि हेर्छ नि त, बिजनेस त हुनु पऱ्यो अनि नै देखाउने हो।
यसो गर्ने अब 125K यो मन्थ दिने, त्यो 125K त्यो मिल्दैन होला है।
मिल्दैन त्यसरी त, जेन्युन हुनुपर्छ हो।
हो भनेपछि जेन्युनै हुनु पऱ्यो। ओके, भनेपछि अब हजुरको अब युके फर्किने ए अब नेपाल फर्किने सोच छैन अहिले, अब यहीँ बसेर अझै धेरै बिजनेस होइन।
हजुर, के गर्नुपर्छ हो।
सो अब हजुरको अहिले यहाँ अब तिनवटा बिजनेस छ, कतिवटा बिजनेस छ भन्नुभयो?
तिनवटा छ हजुर।
सो तिनवटा बिजनेस एज अ स्टुडेन्ट आएर तिनवटा बिजनेस गर्नुभएको त हजुरले एउटा फर्स्ट नेपाली नै होला जस्तो मान्छु।
होला नि, अरू पनि नेपालीले गरेका छन् नि।
हो नि, धेरै अब नेपालीले अब खालि आएपछि अरूकैमा काम गर्ने भन्ने जुन छ नि त, त्यो अब बिस्तारै अब हजुर जस्तोले गर्दै गएपछि त्यो भनाइलाई होइन ऊ हुन्छ नि त।
हो।
सो अब हजुरले चाहिँ अब युकेमा आइसकेपछि अब हजुरको वर्स्ट मोमेन्ट के थियो, बेस्ट मोमेन्ट के छ, थोरै सेयर गरौँ न है।
वर्स्ट मोमेन्ट चाहिँ त्यो फर्स्ट आएकै दिन चाहिँ जब मलाई त्यो कस्तो विरक्त लागेको थियो कि, त्यो के भन्ने, ट्याक्सीमा गइरहेको छु है, त्यो घरहरू पनि हेर्छु दुई तल्ले मात्रै छ सबै घरहरू पनि अँध्यारो रङको अँध्यारो, त्यही माथि पानी त्यत्रो भएर म किन आएँ भन्ने भएको थियो क्या फर्स्टमा चाहिँ। तर त्यो इभेन्चुली त्यो भइसकेपछि त भयो। र अब बेस्ट मोमेन्ट भन्नुपर्दा चाहिँ के भन्ने, अब बेस्ट मोमेन्ट त धेरै नै छन्, जब आफू अब घुम्न पाएँ, हेर्न पाएँ होइन, घर जान पाएँ, घरमा सबैलाई भेट्न पाएँ, त्यही भन्नुपर्छ बेस्ट।
है।
अब एटलिस्ट म आफ्नो खुट्टामा उभिन सकेँ है, मम्मीलाई केही दिन सकेँ। अब मेरो मम्मी त अब घरमै बस्नु भइरहेको थियो, तर अहिले एटलिस्ट एउटा अफिस चलाइराख्नु भएको छ होइन सबैले, अन्जना म्यामै भन्छन् नि त, त्यो आफूलाई त्यो प्राउड फिलिङ हुँदो रहेछ है कि मैले मेरो आमालाई यो गरेर दिन सकेँ नि त होइन, मैले मेरो अजीको लागि यो गरिदिन सकेँ भन्दा चाहिँ म त्यसमा चाहिँ खुसी छु।
हो, नाइस। त्यो चाहिँ एकदमै राम्रो हो नि त होइन, आफ्नो प्यारेन्ट्सलाई खुसी पार्नु नै आफ्नो लागि एउटा ठुलो प्राउड मोमेन्ट हो नि त होइन।
हो
स्टुडेन्टमा आएर अब युके आइसकेपछि अब के हुन्छ के थाहा छैन त्यति बेला, अब त्यो त रिस्क लिएर आउनु भयो नि त हजुर पनि, अब म यहाँसम्म पुग्छु भनेर थाहा थिएन नि त होइन।
रिस्क नै
सो एकदमै अब प्राउड मोमेन्ट हो हजुरको लागि होइन, यसको लागि चाहिँ अब हजुरले खुसी हुनुहुन्छ यसमा होइन, खुसी हुनु पनि पऱ्यो होइन।
खुसी छ।
सो अब हजुरको अब युकेमा चाहिँ के छ अब हजुरको फ्युचर प्लान, अब अझै अरू नयाँ बिजनेसहरू सेटअप गर्ने छ कि के छ?
यही गोर्खा हेल्थलाई अझै ठुलो बनाएर होइन, एउटा नेपालिज मान्छेले चाहिँ यसरी गर्यो नेपालिज, त्यही माथि केटी, हामीलाई त अब केटी दिमारु भन्ने हुन्छ नि त, गर्न सक्यो भनेर चाहिँ आफूलाई रेकगनाइज गर्न सक्ने बनाउनुहुन्छ, कम्युनिटीलाई अलिकति हेल्प गर्न भन्छ, अरू त अब आफू इन्जोय गर्न भन्छ, छुट्टी नगएको एक वर्ष जति भयो, फेरि पहिला जस्तै छुट्टी जान भन्छ।
है।
त्यो चाहिँ आफू अब कम्फर्टेबली जिउन त अब एन्ड गोल त त्यही त हो।
हो। सो अब केटी भन्ने बित्तिकै अब हामीले चाहिँ यहाँ आउने पोडकास्टमा अब एउटा सोध्ने प्रश्न चाहिँ how safe is UK for girls, अनि कतिको सजिलो छ सहज छ युकेमा काम गर्न घुम्न
सहजै छ भन्छु मलाई त त्यस्तो केही पनि भएन। मैले एकदम इभन सोलो ट्रिपहरू पनि लिएँ होइन, त्यस्तो कहीँ पनि गाह्रो भएन। इफ तपाईँले मलाई सोध्नुहुन्छ भने मोरक्को, त्यहाँ चाहिँ मलाई यति डर लाग्यो, यति डर लाग्यो, गल्ली सानो सानो गल्ली गल्ली हिँडिरहेको छु यसरी पुरा बुकिन्जेलसम्म हेरिरहेको छ मान्छेले, त्यहाँ मलाई सबसे डर लागेको।
है? युकेमा चाहिँ छैन?
युकेमा चाहिँ त्यस्तो लागेको छैन अहिलेसम्म।
ए ओके, भनेपछि
अब 4 वर्ष प्लस भइसक्यो, कहीँ पनि त्यस्तो लागेको छैन।
युकेमा अब कसैको अब ब्याड हुन्छ होइन एक्सपिरियन्स, कसैको होइन गुड हुन्छ, त्यही त, त्यो आफूमा पनि फरक पर्छ, आफूलाई पनि स्ट्रङ बनाउनु पऱ्यो।
अफकोर्स त्यो त त्यही माथि कति कुराहरू अब अभोइडेबल हुँदैन भने होइन।
हो। अब युकेमा कति भनेको अब धेरै भनेको अहिले फेरि स्क्यामको कुरा आइरहेछ, नेपालीले नेपालीलाई ठग्यो स्क्याम भयो भनेर। यो स्क्याममा कसरी परिन्छ, के केमा स्क्याम हुन्छ र यो स्क्यामबाट कसरी बस्ने, प्लिज थोरै भनिदिनुहोस् न।
म चाहिँ भन्छु मान्छे यदि तपाईँले फेस टु फेस देख्नै भएको छैन भने विश्वास नगर्नु। मेन त्यो पोस्टहरूमा के देखिन्छ भने ए कोठा हेर्न आइज भने त पहिला डिपोजिट किन त, अब हेरेर जानु न, तपाईँ यहीँ हुनुहुन्छ भने जानु हेर्नु, कति नै बेर लाग्छ होइन। मान्छे आँखाले देखेर चिनेपछि अनि मात्रै विश्वास गर्ने हो भन्छु म चाहिँ। त्यो नदेखिकन गर्छन् अनि ए मेरो यति पैसा खाइदियो नेपालमा पैसा दिन्छु भने किन त त्यत्रो गरेको, किन त भेटेर गर्नु नि त होइन। म चाहिँ त्यो भन्छु विश्वास नगर्नु।
हो, त्यही त, विश्वास नगर्नुहोस्। कसैले फोन गर्छ, मिठो बोल्छ, ल म तँलाई अब ओटिपी पठाइदिन्छु, त्यो मलाई सेयर गर भन्छ भने त्यो एकदमै पुरै स्क्यामै हो। त्यस्तो फोन पनि नउठाउने। ओ अझै आउँछ नि एउटा automatic voice call, I'm calling from HMRC, यो ट्याक्स is ड्यू भन्छ।
त्यो त झन् विश्वास नगर्नु।
अनि भयो, अनि नेपालीलाई के हुन्छ, एचएमआरसीले फोन गर्ने बित्तिकै ल भ्याइयो अब भिजै जान्छ क्या भनेर ल के हो मागेको सबै दिनुहुन्छ।
ला
त्यो एचएमआरसीले हजुरलाई फोन गर्दैन, उसलाई गर्नु पऱ्यो भने पनि हजुरलाई लेटर पठाउँछ।
दिनुपर्छ हो। इमेल लेटर हो।
अनि झन् अब हजुरको त्यो 20 आवरमा त अब न ट्याक्स तिर्नै पर्दैन एउटा कुरा, त्यो पनि आफ्नो दिमाग लाउनु पऱ्यो नि त। अब 20 आवर्स काम त ट्याक्स फ्री हुन्छ नि त होइन, हो त्यो ट्याक्स तिर्नु पर्दैन, त्यो आत्तिनु पर्दैन।
हो 20
अनि ओ I'm calling from Metropolitan Police भन्ला कसैले, कसैले के भन्दैला होइन, त्यो डराउनु पर्दैन।
हो
पुलिस एचएमआरसी होम अफिस सुन्ने बित्तिकै आम्मामामामा ल बर्बाद हुने भयो भनेर मागेको सबै दिए भएछ। अनि
दिनु हुँदैन। अनि एउटा मिसकन्सेप्सन चाहिँ मैले के देखेँ भन्दा स्टुडेन्टहरू जो हामी नेपालबाट नआइरहेको छौँ 20 घन्टामा 21 घन्टा गरे चाहिँ हुँदैन, नगर्नु, 19 गर्नु, 20बाट 1 घन्टा पनि नबढ्नु, त्यसले नै तपाईँलाई समात्छ क्या।
नगर्नुहोस्। हो
हाम्रो कति स्टुडेन्टहरूको केसेसमा चाहिँ होम अफिसले लेटर पठाएर तिमीले योदेखि यो हप्ता र योदेखि यो हप्ता चाहिँ 22 घन्टा गरेको रहेछौ भनेर सम्म लेटर आएको छ क्या।
हो, ए है,
अब सोच्नु 2 घन्टाले के हुन्छ भन्नुहुन्छ तपाईँ होइन।
5 मिनटले हुँदो रहेछ यहाँ।
अनि त्यही भएर त्यो बरु छिटो काम सक्नु, 19.5 घन्टा गर्नु, 20 नखटाउनु।
अनि हो,
कसैले म क्यासमा हालिदिन्छु यो नभन्नु,
उहाँहरूलाई त फेरि त्यही हो। त्यही त, अब झन् ठुलो कम्पनीले अब कहिलेकाहीँ अब त्यहाँ मिस्टेक भइन्छ उनीहरूको होइन, त्यो आफूलाई पर्छ नि त ह्याम्पर त है।
अफकोर्स। अनि
त्यो त्यही भएर बरु 19 घन्टा 50 मिनटमा काम रोकिदिनुहोस्।
के भन्छ, हामीले के सिक्नुपर्छ बुझ्नुपर्छ भने चाहिँ इभन if भोलि तपाईँलाई केही भयो भने the work will still go on क्या। त्यो चाहिँ तपाईँलाई आफूलाई you come first भनेर चाहिँ आफूलाई जहिले पनि प्राथमिकता दिनु। तपाईँ के सोच्नुहुन्छ, म यति गरिदियो भने अब कसरी सकाउने होला, काम सकिन आँट्यो, यति सकाएर गइदिन्छु, अह त्यो तपाईँको प्रब्लमै होइन होइन।
हो,
तपाईँ भोलि मऱ्यो भने पनि अर्को मान्छे त आइहाल्छ होइन।
त्यही त हो नि। हो,
अनि त्यो आफूलाई चाहिँ जहिले पनि प्राथमिकता दिनु गर्दैन हो हो
कम्पनीले त मान्छेलाई माया गर्दैन क्या, कामलाई माया गर्ने हो होइन। यदि हजुरले राम्रो काम गर्नुभयो भने उसले हजुरलाई बाबु छोरा भन्छ, राम्रो काम गर्नु भएन भने भ्याइयो, एउटा मिस्टेक गर्ने बित्तिकै सकियो होइन।
भन्छ, बाई बाई सक्यो।
सो मान्छेको यहाँ चाप्लुसी बोली होइन, त्यो अब बटरिङ, अब सुगर कोट गरेर you are the best भनेर त्यो गर्छ होइन। त्यो राम्रो हो, त्यो एप्रिसिएसन पाउनु त राम्रो हो, तर वान मिस्टेक गेम फिनिस हुन्छ होइन।
हो, अनि
उसले त्यो you are the best भनेको सबै बिर्सिन्छ अनि भ्याइयो, त्यस्तो हुन्छ।
सक्यो हो। अनि फेरि हामी त के छौँ भने एकदम थिन आइसमा छौँ क्या, हाम्रो त भिजै त्यसमा डिपेन्डेन्ट छ नि त होइन।
हो नि,
उनीहरूको त ल काम अर्को खोज्नु होला, भिजै गयो भने के गर्ने,
त्यही त। भिजा सक्यो भने अनि कति झन् त्यसपछिको कन्सिक्वेन्सेस त कति बबालै हुन्छ होइन।
स्ट्रेस त अब हो
झन् अब यो भिजा भन्ने बित्तिकै अब मैले हिजो भर्खरै अब यो एउटा लोकल इलेक्सन सकिएको छ नि त होइन, चुनाव, अनि एउटा लयरसँग बुझ्दाखेरि चाहिँ अब झन् युकेको रुल चाहिँ झन् टाइट हुन सक्ने अवस्था छ भन्दै हुन्छ। सो अब आउँदै हुनुहुन्छ भने प्लिज बुझेर मात्र आउनुहोस्। अब यहीँ भइसकेकोलाई त यहाँ युके अब घाँडो भइसक्यो, झन् आउँदै हुनुहुन्छ भने त्यो प्रेसर नलिनुहोस् भन्छु म चाहिँ।
हो
मैले आफूले भन्नु पर्दा चाहिँ यति बेला म युके नेपाल भएको भए चाहिँ म आउँदैन थिएँ, किनभने अब अहिलेको युकेको rules is getting more tougher and tougher, त्यो 100% हुन्छ।
हो नि,
किनभने अब हिजो भर्खरको त्यो चुनावले त्यही देखाएको छ। जुन पार्टीले चाहिँ एन्टी इमिग्रेसन पोलिसी ल्याउँछु भनेछ उसले अब बढी सिट ल्याएपछि अब जो सरकारमा छ अब उसले के गर्छ भन्नुहोस् न।
जितिरहेछ,
अब त्यही त सुन्नु पऱ्यो, अनि उसले अब त्यही गर्छ नि त, अब त्यही इम्प्लिमेन्ट गर्छ।
तिनीहरू सुन्नु पर्यो
अब यो 5 वर्षलाई 10 वर्ष कि 20 वर्ष, अनि के होमलाई 15 वर्ष 20 वर्ष भनेछ, त्यो 100% हुन सक्ने अवस्था छ।
भनेछ।
सो बुझेर मात्र आउनुहोस्, सोचेर मात्र आउनुहोस्। अब त्यो भन्दा भन्दै अब हजुरलाई एउटा सानो गिफ्ट ह्याम्परको छ एउटा यो एपिसोड होइन, त्यसको लागि चाहिँ म हजुरलाई हाम्रो ग्रोसरी पार्टनर हिमाल फुड हुनुहुन्छ, सो उहाँले चाहिँ अब हाम्रो आएको गेस्टलाई चाहिँ खाली हातमा पठाउनुहोस् भनेर बिचरा बिहान बिहानै उहाँले एउटा राम्रो गिफ्ट ह्याम्पर हामीलाई अब डेलिभरी गरिदिनु भएको छ।
हो हजुर ओके
सो अब त्यो गिफ्ट ह्याम्परको लागि चाहिँ म हजुरलाई एउटा रिक्वायरमेन्ट छ होइन, त्यसको लागि चाहिँ म हजुरलाई अब क्वेसन सोध्छु एउटा, अथवा एउटा रिक्वेस्ट गर्छु, त्यो पुरा गरिदिने बित्तिकै हजुरले गिफ्ट ह्याम्पर पाउनुहुन्छ है त।
हजुर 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 हस्
हाम्रो पार्टनरको एकदमै क्वालिटेटिभ प्रडक्ट है, फेरि एकदमै राम्रो छ।
हजुर
उहाँहरू पनि स्टुडेन्ट हुनुहुन्छ, उहाँहरूले पनि एउटा राम्रो बिजनेस सेटअप गर्दै हुनुहुन्छ युकेमा।
ओके, त्यो धेरै राम्रो कुरा हो छ।
सो त्यसको लागि चाहिँ अब हजुरको मोबाइल साथमा होइन।
हजुर
सो अब टिकटक खोलेर अब हजुरले हिमाल फुड स्टोरलाई चाहिँ फलो गर्नुभएको छैन? हिमाल फुड स्टोर भनेर हजुरले कहीँ सुन्नुभएको थिएन?
तपाईँको उसमा सुने हो।
ए है, ल हजुरलाई हिमाल फुड स्टोरलाई टक्क फलो गरिदिनुहोस् त प्लिज है।
हजुर हिमाल फुड स्टोर ल हस् ल फलो डन।
एउटा बिजनेसम्यानले अर्को बिजनेसम्यानलाई त सपोर्ट गर्नु पऱ्यो नि त।
गर्नै सपोर्ट गर्नुपर्छ, त्यो त गर्नैपर्छ।
हो ल, अनि अब हिमाल फुड स्टोर चाहिँ अब हजुरले मेरो भिडियो हेर्ने भन्नुभयो, अफलाइन स्टोर हो कि अनलाइन स्टोर हो त?
अनलाइन स्टोर हो त्यो चाहिँ तपाईँले भनिराखेको सुनेको छु।
ल सही हो ल। ल अब हजुरलाई अब म टक्क अब हेर्नुहोस् है त, हाम्रो पार्टनरले कस्तो मजाले गिफ्ट ह्याम्पर रेडी गरिदिनु भएको छ। ल यति रिक्वायरमेन्ट हजुरले पुरा गरिदिनु भयो। अब हजुरले यो सकिसकेपछि चाहिँ प्लिज हिमाल फुड स्टोरको वेबसाइटमा गएर www.himalfoodstore.com please order गरेर यसो सपोर्ट गरिदिनु भयो भने एकदमै राम्रो हुन्छ।
हजुर हजुर हुन्छ, thank you.
एकदमै राम्रो प्रडक्ट छ।
नि राम्रो रहेछ। ओहो
अब हजुरले आफ्नो आउने स्टुडेन्टलाई पनि भनिदिनु पऱ्यो।
हिमाल स्टोरबाट किन हो, नेपाली सामान घरबाट बोक्न परेन, अब यहीबाट यहीँ लिनु
परेन। झन् हजुरले युके मान्डे 15 हाल्नुभयो भने 15% off all on Himal food grocery item, plus हजुरलाई एउटा सानो गिफ्ट पनि घरमै आइपुग्छ।
A okay
फेरि
ओके, यसको मिनिमम के रिक्वायरमेन्ट छ?
मिनिमम रिक्वायरमेन्ट छैन।
ओके, भनेपछि जति पनि अर्डर गर्न पाइयो।
अब हजुरले ओभर 50 गर्नुभयो भने त हजुरलाई अब फ्री डेलिभरी हुन्छ इन लन्डन होइन।
ओके
अब बिलो 50 गर्नुभयो भने अनि हिमाल फुडको प्रडक्ट हजुरले चुज गर्नुभयो भने चाहिँ हजुरले 15% अफ पाउनुहुन्छ।
ओके
अनि हजुरको यो प्राइस कस्ट पनि एकदमै कम छ, एकदमै अफोर्डेबल छ, एकदमै राम्रो छ। सो प्लिज हजुरले अब एज अ एउटा बिजनेस वुमन भइसकेपछि एउटा बिजनेसम्यानलाई सपोर्ट गर्नु पऱ्यो होइन।
गर्नुपर्छ होइन, नेगरकालाई त गर्नैपर्छ सपोर्ट।
Thank you for होइन। अब हजुरले अब अन्तिममा अब लगभग हामी भिडियोको एन्डिङमा छौँ होइन। अब धेरै लामो भिडियो बनायो भने पनि फेरि पार्ट 2 फेरि आउन गाह्रो हुन्छ होइन।
हजुर
सो अब अरू कुरा चाहिँ हामीले पार्ट 2मा राख्नुपर्छ। सो हजुरले अब अन्तिममा चाहिँ आफ्नो मनमा लागेको कुरा केही छ भने प्लिज फिल फ्री, कसैलाई केही भन्नु छ भने, केही छुटेको छ भने ल यो टाइम चाहिँ मैले हजुरलाई सुम्पिदिएँ है त।
म चाहिँ नेपाली हाम्रो दाजुभाइ बहिनीहरू जो पनि आउँदै हुनुहुन्छ, म के भन्छु भने लाज नमान्नुहोस्, आफूलाई म सक्छु भन्ने मनमा राख्नुहोस् र त्यो कन्फिडेन्सले तपाईँ अगाडि जानुहोस् कि कसैले तपाईँलाई नाइ भन्न नसकोस् कि। त्यो आफूमा कन्फिडेन्स बिल्ड चाहिँ गरेर आउनुहोस्, गर्नुहोस्, अगाडि बढ्नुहोस्, नथिङ is impossible. र म सबैलाई पनि त्यही भन्छु कि मैले गर्न सक्ने भने तपाईँले पनि गर्न सक्नुहुन्छ।
किन सक्नुहुन्न? र जहिले पनि आफूलाई त्यो क्वेसन सोध्ने कि यदि कसैले त्यसले गर्यो भने म किन गर्न सक्दिनँ? आफूलाई मोटिभेट गर्नु कहिले नसक्नुहोस्, नछोड्नुहोस्। त्यति चाहिँ main.
हस्, thank you for your time for today होइन। अब हजुर आइदिनु भयो, हजुरले आफ्नो टाइम दिनुभयो, यसको लागि रियली एप्रिसिएट।
Thank you दाइ।
अनि अब हजुरको बिजनेस अझै ग्रो हुँदै जाओस् अनि अझै बढी बिजनेस खोलेको सुन्न पाइयोस् फेरि, अनि भिडियोमा ल्याएर फेरि हजुरको इन्टरभ्यू लिन पाइयोस् र एक दिन बिबिसी, आइटिभी के के छ न्युज च्यानलमा हेर्न पाइयोस् एउटा नेपाली चेलीले यसो गरेको भन्ने।
Thank you दाइ। टचवुड।
त्यो चाहिँ एकदमै हामीलाई प्राउड मोमेन्ट हुन्छ र we wish you all the best for your future.
हजुर, Thank you दाइ।
र फेरि पनि हामी चाँडै अब अर्को भिडियो लिएर आउँछौँ हजुरसँगै, अब अर्को नयाँ बिजनेस आइसकेपछि।
हुन्छ,
र त्यति दिनसम्म लागि keep loving UK Mandu, keep subscribing UK Mandu. र thank you, thank you guys.
Subscribe चाहिँ गर्नै पऱ्यो है।
ल।
Thank you.